हजुर, नमस्ते। टोरन्टो नेपाल न्युजको विशेष प्रस्तुति टिएनएन टकमा यहाँहरू सबैलाई स्वागत गर्न चाहेँ मैले। क्यानाडामा अहिले ट्याक्स फाइलको सिजन चलिरहेछ। धेरै साथीहरू, हाम्रो न्यू कमर साथीहरू पनि क्यानाडामा हुनुहुन्छ। उहाँहरूको लागि विशेष गरी केही इन्फर्मेटिभ होस् भन्नका लागि हामीले जमर्को गरेका छौँ। त्यसको लागि हाम्रो विद्याभूषण कार्की, उहाँ चाहिँ लामो समयदेखि क्यानाडामा ट्याक्स सेक्टरमा काम गर्नुहुन्छ। सिपिए, एनआरएन क्यानाडाको पूर्व कोषाध्यक्ष पनि हुनुहुन्छ। दाइसँग यो विषयमा लामो अनुभव पनि छ। त्यसकारण दाइ नमस्ते गरेँ यहाँलाई, welcome.
नमस्कार मोहन सर।
हजुर, अब सुरुमै विषयवस्तुमै जाउँ होला, होइन त? यो क्यानाडामा मैले अघि भने जस्तै अहिले ट्याक्स फाइल गर्ने सिजन चलिरहेको छ। फेब्रुअरी 23देखि personal income tax file गर्नका लागि सुरु भइसकेको छ र यसको बारेमा डिटेलमा हामी कुरा गर्ने प्रयास गर्नेछौँ। त्यसको लागि मैले दाइलाई स्वागत त गरिहालेँ। अब हजुर, अब दाइ म प्रश्नमै गएँ सिधा।
हस् सर।
ल, ठिक छ। एकैछिन है, यसलाई यहाँ। ओके, मेरो पहिलो प्रश्नमा पर्सनल इन्कम ट्याक्सको बारेमा हामी चर्चा गर्दैछौँ। यद्यपि अब जान सकियो भने त कर्पोरेसनको बारेमा गए पनि हुन्थ्यो, होइन? तर यो हाम्रो आजको सेसनमा विशेष गरी पर्सनल इन्कम ट्याक्स रिटर्नसँग सम्बन्धित कुरा गर्छु। अब त्यसमा कसैले इन्डिपेन्डेन्ट कन्ट्र्याक्टर अथवा सोल प्रोप्राइटरसिपको रूपमा काम गर्नुभएको छ भने पनि उहाँहरूको लागि पनि यो भिडियो चाहिँ इन्फर्मेटिभ होला भन्ने आशा राख्दै मेरो पहिलो प्रश्नलाई, 2025को ट्याक्स फाइल गर्ने सिजन मैले अघि भने जस्तै सुरु भइसक्यो। कसले ट्याक्स फाइल गर्नुपर्छ र यदि ट्याक्स फाइल गर्न मिस भयो भने के हुन्छ, त्यहाँबाट सुरु गरौँ।
धन्यवाद मोहनजी, तपाईँ लगायत टोरन्टो नेपाल न्युजलाई समयअनुसार सान्दर्भिक विषयहरूमा तपाईँले जुन किसिमको समय दिएर समाजलाई सुसज्जित गर्ने जुन जमर्को गर्नुभएको छ, यसको लागि हामी सबै समस्त नेपाली समाजलाई तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र तपाईँको पहिलो क्वेसनबाट मैले जानकारी दिन चाहन्छु, क्यानाडामा ट्याक्स कसले भर्ने भन्दा हामीले जो मान्छे क्यानाडामा आइसकेर ल्यान्डेड भइसकेपछि उसको सिन नम्बर छ अथवा उसको चाहिँ लिगल स्ट्याटस सुरु भएको छ भने हामीले ट्याक्स भर्नुपर्ने हुन्छ। जस्तो भन्नाइको मतलब कोही मान्छे भिजिटर भिजामा आयो, घुमेर फर्किन्छ भने उसले परेन। अदरवाइज त्यो बाहेक सबै भिजामा चाहिँ वर्क पर्मिट या स्टडी पर्मिट हुने भएको हुनाले उनीहरूको स्टडी पर्मिट र वर्क पर्मिट आएपछि सिन पनि एप्लाई गर्न पाउँछ। अनि त्यसपछि उसले चाहिँ ट्याक्स भर्नुपर्ने हुन्छ। एउटा यो जसको सोसियल इन्सुरेन्स नम्बर आएको छ। अर्को कोही मान्छेको चाहिँ सोसियल इन्सुरेन्स नम्बर आएको छैन, तर ऊ यहाँ आएर बसेको छ, मानौँ अब स्पाउस आएको छ उसको, ऊ का विभिन्न कारणले गर्दा ऊ भोलि क्यानाडामै बस्ने उसको योजना छ, पिआर इन प्रोसेस छ, त्यस्तोमा चाहिँ सोसियल इन्सुरेन्स नम्बर नआए पनि हामीले अर्को चाहिँ टेम्पोररी नम्बर लिन्छौँ, जसलाई हामी टेम्पोररी ट्याक्स नम्बर टिटिएन भन्छ। त्यो लिइसकेपछि पनि त्यो मान्छेले पनि ट्याक्स भर्नुपर्ने हुन्छ। त्यसकारण हामीले ट्याक्स भर्ने कि नभर्ने भन्दाखेरि तपाईँ क्यानाडामा आएर आय आर्जन पनि गर्नु थाल्नु भएको छ। आय आर्जन यत्तिकै गर्न पाइँदैन, केही न केही लिगल स्ट्याटस त्यहाँ जोडिएको हुन्छ। त्यो लिगल स्ट्याटस सँगसँगै अधिकांश त सिन नै हुने भयो। कथम कदाचित सिन भएन, स्पाउसको कारणले गर्दा आएको छ भन्यो भने चाहिँ टिटिएन हुन्छ। त्यो दुईवटा नम्बर लिएको मान्छेले ट्याक्स चाहिँ भर्नै पर्छ र योचोटि भर्न छुटायो भने पनि अर्को साल भर्दा पनि फेरि छुटेको वर्षदेखिकै गर्नुपर्ने भएको हुनाले 2025मा आएको जति सबैले डिसेम्बर 31मै आए पनि उसले भर्नुपर्छ।
हजुर, अब यसको बारेमा डिटेलमा त हामी जान्छौँ नै। मेरो दोस्रो प्रश्न धेरै हाम्रो समुदायका साथीभाइहरूले सोधिरहनु भएको, मेरो इन्कम अब सर्टेन अमाउन्ट हुन्छ, म लो इन्कममा पर्छु अथवा मिडियम इन्कम अथवा हाई इन्कममा म कसरी, मेरो कति के होला, कति बेनिफिट आउँछ होला, यसको थ्रेसहोल्ड के होला, सोधिदिनुहोस् न भनिरहनु भएको हुन्छ। यसलाई पनि छोटकरीमा टचअप गरौँ न।
नर्मली हाम्रो क्यानाडामा चाहिँ के छ भन्दाखेरि, मैले राउन्ड फिगरमा मात्रै भने, के अरे, एउटा बिपिए भन्छ, जसलाई बेसिक पर्सनल अमाउन्ट भन्छ। त्यो चाहिँ हरेक व्यक्तिको लागि एउटै अमाउन्ट छ। यो चाहिँ 16,429 छ आजको मितिको लागि चाहिँ, यो 2026को लागि। तर योभन्दा अर्को हरेक साल चाहिँ यो सर्टेन 100-200 रिभाइज भइरहेको हुन्छ। त्यो बराबरमा चाहिँ कहिले पनि ट्याक्सै लागेन। अनि यो चाहिँ 12 मन्थको पिरियडको लागि भएको हो। तर कोही 2025को मिडल अफ the इयरमा आएको छ भने चाहिँ यो चाहिँ प्रोरेटा हुन्छ। त्यसलाई चाहिँ डिभाइड बाई 12 इन्टु कति महिना क्यानाडा बस्यो, त्यो हिसाबमा त्यो पाउने भयो। 16,000सम्म ट्याक्सै नपाउने भयो। यदि स्पाउस छ भने चाहिँ त्यो अमाउन्ट ठ्याक्कै डबल हुने भयो। कोही कोहीको चाहिँ के हुन्छ भने श्रीमान श्रीमती क्यानाडा आएको हुन्छ, एकजनाले काम गर्छ, एकजनाले काम पाएको हुँदैन। काम नपाएको केसमा पनि त्यो स्पाउसको पर्सनल बिपिए चाहिँ हामीले युज गर्न पाउने भएको हुनाले हामीले जुन 16,429लाई चाहिँ मल्टिप्लाई बाई टू पनि गर्न सक्छौँ। अनि त्यसपछि समय यदि 12 महिना बसेको छ भने त पुरै पायो, होइन भने प्रोराटा हुने भयो। एउटा यो, त्यसमा चाहिँ ट्याक्सै लागेन। त्यो बाहेक अरू ट्याक्स नलाग्ने चाहिँ अरू तरिका पनि छन्। जस्तै तपाईँको चाहिँ अरू ट्युसन क्रेडिट छ, तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने त्यसको पनि सर्टेन क्रेडिटहरू बढ्दै जान्छ, डिसेबिलिटी क्रेडिट बढ्दै जान्छ। यसको ठ्याक्कै यही नै एन्सर भन्ने चाहिँ के छैन भने 16,000 जतिमा ट्याक्स लागेन, त्यसपछि तपाईँको के के क्रेडिट पाउनु भएको छ, ट्युसन क्रेडिट, डिसेबिलिटी क्रेडिट बढी चल्ने, यस्तो क्रेडिटले चाहिँ त्यो 16,000को अमाउन्ट चाहिँ बढ्दै जान्छ माथि। त्यसकारण चाहिँ हामीले त्यसमा चाहिँ ट्याक्स लाग्दैन। त्यो क्रेडिट र बेसिक पर्सनल एमाउन्टले नभेटेको जतिसुकै इन्कम भए पनि, चाहे 5,000 भए पनि उसले ट्याक्स तिर्नुपर्ने हुन्छ। तर ट्याक्स तिर्दा चाहिँ हाम्रो के छ भने क्यानाडामा चाहिँ कम कमाउनेले कम ट्याक्स तिर्ने, बढी कमाउनेले बढी तिर्ने भएको हुनाले हाम्रो त्यहाँ सिलिङ छ। जस्तै हामीले के छ भने 58,000सम्ममा, 58,523 कमाउने मान्छेले चाहिँ हाम्रो 14% मात्रै फेडरल ट्याक्स तिरे पुग्यो हो। अब 58,000बाट उसको नागेर चाहिँ 1,17,000 पुग्यो भने उसले 20.5 ट्याक्स तिर्नु पऱ्यो। यसरी गर्दै गर्दा चार पाँचवटा क्याटेगोरी छ। अन्तिममा चाहिँ तपाईँको 33% ट्याक्स पनि तिर्नुपर्ने हुन्छ फेडरल। यो चाहिँ 2,58,482 कट्यो भने चाहिँ उसले 33%सम्म ट्याक्स भयो। यो चाहिँ मैले फेडरलको कुरा गरेँ। फेरि हरेक प्रोभिन्समा, जस्तै हामी अन्टारियोमा बसेको छौँ भने हरेक प्रोभिन्सको फेरि आफ्नै ट्याक्स रेट हुन्छ। जस्तै अन्टारियोको चाहिँ मिनिमम कोही मान्छेले मानौँ उसको ट्युसन क्रेडिट पनि छैन, स्टुडेन्ट क्रेडिट पनि, के अरे डिसेबिलिटी क्रेडिट पनि छैन भने उसले 16,000 चान्चुनमा उसको ट्याक्स नलाग्ने भयो। फर इक्जाम्पल उसले 20,000 कमाएको छ भने 4,000मा चाहिँ उसले ट्याक्स तिर्नु पऱ्यो। त्यो रेट कति हुन्छ त भन्दाखेरि अघि नै मैले भनिहालेँ, फेडरलको 14% छ। त्यसै गरी प्रोभिन्सियलको अर्को 6% जस्तो 5.05 थपिँदाखेरि झन्डै झन्डै 20%, 20.0 के अरे 5% ट्याक्स चाहिँ उसले तिर्नु पर्यो। म ठ्याक्कै इक्जाम्पलको आधारमा कसैले चाहिँ 21,000 कमाएको छ भने लगभग 16-17 हजारमा लागेन, 4,000मा ट्याक्स लाग्दाखेरि 4,000 इन्टु 20% भन्दाखेरि 800को हाराहारीमा उसले ट्याक्स तिर्नु पर्यो। इक्जाम्पल ठ्याक्कै भन्दाखेरि।
हुन्छ, यो अलिकति व्यक्ति अनुसार पनि फरक फरक हुने भएको हुनाले ठ्याक्कै यसको कन्क्रिट जवाफ भन्नलाई हामीलाई पनि अप्ठ्यारो पर्यो। अर्को प्रश्न, मसँग धेरैवटा प्रश्न छन् दाजु, अलिकति छोटो छोटो गयो भने सजिलो होला। जस्तै कोही व्यक्ति 2025मा क्यानाडामा आउनुभएको छ भने उहाँहरूको लागि चाहिँ यो पहिलो वर्ष हो ट्याक्स फाइल गर्ने। अब उहाँहरूको लागि के के डकुमेन्टहरू रेडी गर्नु पर्यो, यसको बारेमा पनि छोटकरीमा।
अब यसमा चाहिँ ट्याक्स फाइल गर्दाखेरि पहिलो वर्ष भएको हुनाले चाहिँ तपाईँहरूले धेरै डकुमेन्ट रेडी गर्नुपर्छ, दोस्रो वर्षमा चाहिँ कम पर्छ। पहिलो वर्षमा चाहिँ के हुन्छ भने ट्याक्स भर्नको लागि चाहिँ उसको पर्सनल फाइल पनि तयार गर्नु पऱ्यो नि त। त्यस कारण अकाउन्टेन्ट कहाँ जाँदाखेरि चाहिँ अनि फेरि हरेक ट्याक्स भर्दाखेरि इन्फर्मेसन करेक्ट हुने भएको हुनाले फर इक्जाम्पल तपाईँको इमिग्रेसन डेट के हो भन्ने कुरा त पहिलोचोटि ट्याक्स भर्दाखेरि जे मिति राखेको त्यही नै सिआरएमा कायम हुन्छ। पछि चेन्ज गर्नु पऱ्यो भने तपाईँले फोन गर्नु पऱ्यो, चिठी पत्र पठाउनु पऱ्यो, एभिडेन्स पठाउनु पऱ्यो, त्यस कारण हो। त्यस कारण एकै दिन मात्र मानौ तपाईँ सेप्टेम्बर 14 2025मा क्यानाडा आउनुभएको थियो, तपाईँले डकुमेन्ट नबोकिकन जानुभयो भने त सेप्टेम्बर 15 भए पनि त्यसले इम्प्याक्ट पार्यो। यसलो मैले भन्न खोजेको मतलब पहिलोचोटि चाहिँ तपाईँले पहिलो आफू आउँदाखेरिको वर्क पर्मिट पनि लिएर जानुहोस्। वर्क पर्मिट या स्टडी पर्मिट अथवा पर्मानेन्ट रेसिडेन्ट जे हुन्छ क्यानाडामा ल्यान्ड हुँदाखेरि पाएको पेपर लिएर जानुभयो भने धेरै कुरा त्यसमा भयो। अर्को सँगसँगै तपाईँले सिन पेपर पनि लानु पर्यो। सिनको सिन नम्बर हुन्छ। सिन नम्बर सँगसँगै तपाईँको नेम चाहिँ एक्ज्याक्टली सिन चाहिँ किन लिएर जानु पर्यो भन्दा कहिलेकाहीँ कोही मान्छेको मिडल नेम हुन्छ, यहाँ चाहिँ के हुन्छ भने कसैको चाहिँ मिडल नेमलाई चाहिँ फर्स्ट नेमै राखिदिन्छ, कसैले मिडल नेममा राख्छ। भनेको मतलब सिनमा जसरी तपाईँको नाम जुन तरिकाले लेखेको छ त्यही अनुसार नै हामीले ट्याक्स भर्नुपर्ने, अदरवाइज चाहिँ ट्याक्स नै सबमिट नहुने भएको हुनाले सिन पेपर पहिलोचोटि लान अनिवार्य जस्तो नै हो, किनभने नाम मिलाउनको लागि। र कतिपय हाम्रो नेपालमा त छैन, तर कतिपय मान्छेहरूको चाहिँ यहाँ फर्स्ट नेम र लास्ट नेम नै हुँदैन, फर्स्ट नेम मात्रै हुन्छ है। त्यस्तो बेलामा एकदमै ट्याक्स भर्न गाह्रो हुन्छ। त्यसकारण चाहिँ मैले अर्को सिन नम्बर लिन जानु भने सुरुमा ल्यान्ड हुँदा पेपर भने, त्यसपछि सँगसँगै तपाईँको डेट अफ बर्थहरू पनि करेक्ट होस् भन्नको लागि वर्क पर्मिटमा अथवा स्टडी पर्मिटमा डेट अफ बर्थ लेखेको हुन्छ, त्यो चाहिँ त्यसैले कभर गर्ने हो। अनि यो चाहिँ केही नकमाउने मान्छेले पनि सबैले लिएर जानुपर्ने भनेको लिगल डकुमेन्ट चाहिँ यो सिन पेपर र तपाईँको इमिग्रेसन डकुमेन्ट हो। यसबाहेक तपाईँको सुरुमा चाहिँ स्पाउजहरूको बिहा गरेको छ, त्यही इयरमा बिहा गरेको छ भने म्यारिज डेट पनि चाहिन्छ, त्यसको लागि म्यारिज सर्टिफिकेट पनि लिएर राम्रो। तर निकै वर्ष अगाडि बिहा गरेको छ भने चाहिँ परेन, त्यही साल बिहा गरेको केसमा मात्र, बिहा गरेको अथवा डिभोर्स भएको, सेपरेटेड भएको भनेको मतलब जुन हाम्रो फ्यामिली स्ट्याटस चेन्ज भएको हुन्छ त्यसको पनि चाहियो। सँगसँगै हामीसँग डिपेन्डेन्ट पनि छ भन्यो भने उसको पनि नाम, सिन नम्बर र डेट अफ बर्थ इम्पोर्टेन्ट हुने भएको हुनाले ती कागजात खुल्ने खालको डकुमेन्ट बोकेर जानु पर्यो। र यो बाहेक अर्को चाहिँ के अरे तपाईँले यदि आय आर्जन गर्नुभएको छ भने चाहिँ तपाईँको T4, T4A, T5 अथवा सोसियल एसिस्टेन्स खानुभएको छ भने T5007 भन्छ। अनि त्यसपछि तपाईँले कतै सेयर डिभेन्चर लगानी गर्नुभएको छ भने T5008 भन्छ। यस्तो विभिन्न किसिमको ट्याक्स स्लिप जुन चाहिँ तपाईँको संस्थाहरूले अथवा जसले तपाईँलाई रोजगार दिएको छ उसले चाहिँ तपाईँको घरमै इमेल गरेर घरमै पनि पठाइदिएको हुन्छ, इमेल गरेर पनि पठाइदिएको हुन्छ। त्यस कारण तपाईँसँग भएको ट्याक्स स्लिपहरू लिएर जानुभयो भने लगभग यति नै डकुमेन्ट चाहिँ पहिलो वर्षको लागि अनिवार्य हो। र दोस्रो वर्षको लागि सोही एकाउन्टेन्टसँग ट्याक्स भर्नुभएको छ भने चाहिँ तपाईँले ट्याक्स स्लिप मात्र लिएर गए पुग्यो। अघि मैले उल्लेख गरेको कुनै पनि कागजात सोही एकाउन्टेन्टसँग भर्दा चाहिँ लानु पर्दैन। तर तपाईँले अकाउन्टेन्ट चेन्ज गर्नुभयो भने चाहिँ फेरि ती सबै डकुमेन्ट बोकेर जानुभयो। त्यही भएर नर्मली एकजना एक वर्षसँग एकजनासँग ट्याक्स गरी भरिसकेपछि नर्मली ट्याक्स एकाउन्टेन्टहरू चाहिँ चेन्ज नगर्ने चलन भएको कारण चाहिँ यही पनि हो।
हुन्छ दाजु, अर्को प्रश्न छ, यो पनि धेरै हाम्रो नेपाली कम्युनिटीका साथीभाइहरूमा पनि यो देखिन्छ। जस्तै ट्याक्स फाइल गर्नको लागि स्पाउस नेपालमा हुनुहुन्छ, म्यारिड हुनुहुन्छ, तर उहाँहरूले ट्याक्स फाइल गर्दा अब म्यारिटल स्ट्याटस त हामी म्यारिड नै भन्छौँ, तर उहाँको इन्कमदेखि यो कसरी हुन्छ यहाँको क्यानेडियन ट्याक्स फाइलमा रिपोर्ट गर्दाखेरि, यसलाई पनि छोटकरीमा।
यो चाहिँ अलिकति यसले चाहिँ हामीले सुरुको वर्षमा चाहिँ यो कारणले गर्दा धेरै महिना धेरै वर्षसम्म हाम्रो बेनिफिटहरू रोकिएर बस्ने हुन्छ। हाम्रो के हुन्छ भने ट्याक्स भर्दाखेरि म्यारिटल स्ट्याटस अथवा हाम्रो स्ट्याटस खुलाउनै पर्छ। सिङ्गल भयो भने त सबैभन्दा सजिलो भयो, केही पनि जोडिएन। तर म्यारिड हुँदाखेरि दुवैजना कपाल क्यानाडा आएकोसम्म पनि सँगै ट्याक्स भरिन्छ, केही पनि कम्प्लिकेटेड भएन। तर एकजना मान्छे चाहिँ क्यानाडा हुने, एकजना नेपाल हुने, म्यारिड भनेर ट्याक्स भरेपछि श्रीमान अथवा स्पाउसको नाम, श्रीमान श्रीमती जसको भयो भने स्पाउसको नाम, डेट अफ बर्थ र सिन नम्बर नहुँदा पनि हामीले 000 भनेर हामीले टाइप गरेरै पठाउनु पर्ने भएको हुनाले स्पाउसको डिटेल त्यहाँ जान्छ। अब स्पाउसको डिटेल गएपछि चाहिँ के हो भने क्यानाडामा जम्मै बेनिफिट र क्रेडिट चाहिँ सिङ्गलसँग एट्याच छैन, फ्यामिलीसँग एट्याच छ। फ्यामिली भन्ने बित्तिकै श्रीमान श्रीमती बुझ्यो। त्यस कारण श्रीमान र श्रीमतीको आय आर्जनले उसले पाउने बेनिफिट र क्रेडिटमा प्रत्यक्ष प्रभाव पर्ने भएको हुनाले मानव श्रीमती यहाँ छ, उसले चाहिँ ट्याक्स भर्यो, उसको बारेमा सबै क्यानाडा गभर्मेन्टसँग रेकर्ड छ, तर उसको श्रीमान नेपाल छ भने त नेपालमा उसको कमाइ थियो थिएन, कति थियो त त्यो त ट्याक्स भर्ने डकुमेन्टले खुल्दैन हो। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि पछि बेग्लै सिआरएलाई बाई फोन पनि हामी अपडेट गर्न सक्छौँ अथवा लेटर लेखेर पनि हामी पठाउन सक्छौँ, मेरो श्रीमान या श्रीमती क्यानाडा आइपुगेको छैन र ऊ क्यानाडा आएको पनि छैन र उसको नेपालमा हुँदाखेरि चाहिँ वार्षिक आम्दानी यति हजार डलर थियो भनेर हामीले त्यसलाई क्यानेडियन डलरमा कन्भर्ट गरेर मन्थली होइन वार्षिक, यदि छैन भने जिरो पनि भनेर लेखिसकेपछि मात्रै हामीले बेनिफिट अथवा क्रेडिट सुरु हुन्छ। अनि सँगसँगै अर्को चाहिँ के छ भने श्रीमान श्रीमती बिच इयरमा आए पनि हामीले डेट खुलाउनु पर्ने हुन्छ। डेट खुलाउनु चाहिँ कारण के हो भने अघि नै हामीले पर्सनल बिपिएको कुरा गरेँ, श्रीमती चाहिँ जनवरीमै आयो, अब श्रीमान अथवा अर्को स्पाउस चाहिँ जुनमा आयो भने जुन अघि मैले 16,000को कुरा गरेको थिएँ नि, 16,000 चाहिँ प्रोराटा हिसाबमा जाने भएको हुनाले बिचमा आउँदाखेरि चाहिँ हामीले डेट खुलाउँछौँ, बिचमा खुलाउँछौँ। अनि सँगसँगै श्रीमान श्रीमती यहाँ दुवै भए पनि बेनिफिट र क्रेडिट गर्नको लागि चाहिँ हामीले अर्को बेग्लै सुरुको फर्स्ट ट्याक्स फाइलले चाहिँ बेग्लै डकुमेन्ट पनि पठाउनु पर्ने हुन्छ। सायद त्यसको बारेमा अर्को छुट्टै प्रश्न आउला, अहिले मैले यति नै भने।
हस्, अब अर्को प्रश्न हजुरले अघि यसो निकाली पनि सक्नुभएको थियो क्रेडिटको कुरा। धेरै साथीहरूलाई कन्फ्युजन पनि छ, स्वयं मलाई पनि यो कन्फ्युजन छ। क्यानाडा रेभेन्यू एजेन्सीले दिने बेनिफिटहरू र क्रेडिटहरूमा के के फरक हो र कस्तो कस्तो यसमा हामीले प्राप्त गर्छौँ अथवा क्यानेडियनहरूले पाउने बेनिफिटहरू के के हुन् र क्रेडिटहरू के के हुन्?
हजुर, यसमा चाहिँ हाम्रो बेनिफिट र क्रेडिटमा चाहिँ दुईवटा कुरा छ। बेनिफिट भन्ने बित्तिकै डाइरेक्टली हाम्रो अकाउन्टमै पैसा जम्मा हुने चिज भयो, जुन अहिले हामी एकैछिनमा म आउँला त्यसमा। अनि अर्को क्रेडिट भनेको चाहिँ के छ भने कतिपय क्रेडिटहरू अघि मैले सुरुमा पनि हामीले चर्चा गरेँ, जस्तै ट्युसन क्रेडिट भन्छौँ, अर्को डिसेबिलिटी क्रेडिट भन्छौँ। यो क्रेडिटहरूले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको जुन बेसिक ट्याक्स नलगाउने एमाउन्टलाई चाहिँ बढाइदिन्छ, अथवा 16,100 429मा ट्याक्स लाग्दैन थियो भने चाहिँ यस्ता यस्ता क्रेडिटले चाहिँ त्यो सिलिङ बढाएर माथिसम्म पुर्याउँछ र हामीलाई बढी फाइदा हुन्छ। यसलाई चाहिँ जसले ट्याक्सको सिलिङ अथवा जुन एक्जम्सन एमाउन्ट बढाउँछ त्यसलाई हामी क्रेडिट भन्छौँ। अनि अर्को चाहिँ बेनिफिट भन्ने चाहिँ कस्तोलाई भनिन्छ भन्दाखेरि नर्मली ठ्याक्कै नामै लिएर भन्दा क्यानाडामा आजको दिनमा चाहिँ हामीले अन्टारियोको केसमा चाहिँ जस्तै ओटिबी पाउँछौँ, जिएसटी एचएसटी पाउँछौँ, अनि त्यससँगै हामीले अर्को चाहिँ बच्चा छ भने चाइल्ड के अरे सिसिबी भन्छौँ हामी, चाइल्ड बेनिफिट पाउँछौँ। यो तिनवटा बेनिफिट चाहिँ अहिले हामीले सबैले पाइरहेको यहाँ क्यानाडामा र ओन्टारियोमा बस्ने मान्छेहरूले पाइरहेको हो। र कतिपय बेनिफिटहरू चाहिँ प्रोभिन्स अनुसार पनि फरक हुन्छ। अन्टारियोको हकमा चाहिँ यी तिनवटा बेनिफिट मेजर पाउने बेनिफिट भनेको यो तिनवटा बेनिफिटहरू हो। यो सबै बेनिफिट चाहिँ सुरुको वर्षहरूमा अथवा हाम्रो आय आर्जन कम हुँदा मात्रै प्राप्त गर्ने हो। जुन दिन हामीले बढी कमाउन थाल्छौँ यी क्रेडिटहरू अथवा यी बेनिफिटहरू चाहिँ, क्रेडिट त सधैँ नै पाइन्छ क्रेडिट चाहिँ, तर बेनिफिट यो अहिले भनेको तिनवटा बेनिफिट चाहिँ टोटल्ली इन्कमसँग लिङ्क भएको हुनाले त्यो चाहिँ पाइँदैन।
हस्, अब म यसैसँग अर्को सम्बन्धित जस्तै क्रेडिटको कुरा गर्छु, जो नन रिफन्डेबल ट्याक्स क्रेडिट पनि हो, हजुरले अघि भने जस्तै ट्युसन क्रेडिट होइन, ट्युसन फी क्रेडिट। धेरैजना साथीभाइहरूले के भन्नुहुन्छ भने हाम्रो समाजमा हामी चाहिँ के गर्छौँ भने साथीभाइहरूको यसो तुलना पनि गर्छौँ नि, फलानाको 10,000 रिटर्न आयो मेरो आएन भने जस्तो हामी रिटर्न पनि गर्छौँ होइन। अब यो ट्युसन फी क्रेडिट भनेको के हो, कति percentage non refundable tax credit पाइन्छ, एउटा प्रश्न। अर्को यहीसँग जोडिएको अर्को प्रश्न भनेको हामीले जस्तै हामी ओन्टारियोमै कुरा गर्दाखेरि ओस्याप एप्लाई गऱ्यो भने हामीले ग्रान्ट पाउँछौँ, त्यो ग्रान्ट चाहिँ ट्याक्सेबल हो कि होइन?
हस्, यो एकदमै यो चाहिँ सबैलाई चाहिने, किनभने हामी क्यानाडामा आउने भनेको सबैभन्दा धेरै त विद्यार्थी नै होला सायद त होइन, इमिग्रेन्ट पर्मानेन्ट इमिग्रेन्टभन्दा टेम्पोररी इमिग्रेन्ट, त्यो पनि विद्यार्थी। विद्यार्थी हुने बित्तिकै ट्युसन फी जोडिने नै भयो। मोहन सरले भनेको जस्तै यो क्वेसन चाहिँ हामीलाई पनि फोन गर्दा पटक पटक मेरो ट्युसनको पैसा फिर्ता आएन, किन आएन, कसरी आएन भनेर सोधिरहेको हुन्छ। यो आएको नआएको थाहा पाउने तरिका अथवा किन आएन, कसरी आयो भन्ने बारेमा चाहिँ म प्रष्ट रूपमा के भन्न चाहन्छु भन्दाखेरि पहिलो कुरा कुनै पनि मैले अघि नै भने बेनिफिट चाहिँ डाइरेक्ट खातामा जम्मा हुन्छ, क्रेडिट चाहिँ तपाईँको डाइरेक्ट खातामा ला तेरो ट्युसन क्रेडिट यति भनेर हाम्रो खातामा नहाल्ने भएको हुनाले हामीलाई थाहा नभएको हो। अब थाहा कसरी पाउने त भन्दाखेरि फर इक्जाम्पल रुल्स के छ भन्दा जस्तै तपाईँले यो वर्ष 2025 भरिमा 20,000 ट्युसन फी तिर्नुभयो कुनै कलेजलाई, ल मानौँ सेनेका कलेजलाई, सेनेका कलेजलाई तपाईँले 20,000 ट्युसन फी तिर्दाखेरि चाहिँ तपाईँको पाउने भनेको के हो भन्दा 20,000मा को 15% भन्छौँ नि हामी, 15% भनेको 3,000 भयो। त्यस कारण तपाईँको ट्युसन क्रेडिट भनेको 3,000 भयो। अब त्यो 3,000 रकम चाहिँ तपाईँले पाउने त हो, तर तपाईँको बैङ्क खातामा लगेर आजै लगेर हालिदिँदैन। फर इक्जाम्पल यो वर्ष चाहिँ तपाईँले कमाउनु नै भएन, जम्मा 8,000 मात्रै कमाइ भयो। अघि नै मैले भने तपाईँको 16,000सम्म कमाइमा त ट्याक्सै लाग्दैन हो होइन, 16,000सम्म ट्याक्स लाग्दैन भन्यो भने तपाईँको ट्युसन क्रेडिट योचोटि युज गर्नै परेन। नपरेपछि तपाईँले यो जुन अघि मैले 20,000को 15% भनेको 3,000 हुन्छ, 3,000को कुरा गरेँ त्यो योचोटि युज भएन। अब कुन बेला युज हुन्छ त भन्दाखेरि जुन बेला तपाईँले ट्याक्स पेएबल, यहाँ चाहिँ के हुन्छ भने एउटा इन्कम हुन्छ, ट्याक्सेबल इन्कम भन्छौँ हामी। जुन बेला हामी ट्याक्सेबल इन्कम हुन्छ नि, ट्याक्सेबल इन्कम भनेको चाहिँ जहिले पनि अघि हाम्रो 16,000 कटाइसकेपछि भने मानौ तपाईँले 25,000 कमाउनु भएको छ भने चाहिँ 25 माइनस 16,000 भएपछि अब 9,000 चाहिँ ट्याक्स तिर्नु पऱ्यो नि त, हो त्यसलाई हामी ट्याक्सेबल इन्कम भन्छौँ। हो त्यस्तो ट्याक्सेबल इन्कम भएको बेलामा चाहिँ यो ट्युसन क्रेडिट अब चाहिँ युज हुन्छ। त्यस कारण ट्युसन क्रेडिट कहिले युज हुन्छ त भन्दा जब तपाईँको ट्याक्स भर्दाखेरि ट्याक्स तिर्नुपर्ने अमाउन्ट आउँछ अनि त्यो ट्युसन क्रेडिट आफै युज हुन्छ, हो त्यो बेलामा युज हुन्छ। र त्यो बेलामा तपाईँलाई के फाइदा भयो त भन्दाखेरि फर इक्जाम्पल यो एकैचोटि युज हुनु पर्दैन, 3,000 मध्ये योचोटि 1,000 मात्रै चाहिन्छ भने चाहिँ हाम्रो ट्याक्सको सफ्टवेयरले लिँदा पनि 1,000 मात्रै लिन्छ, हो 1,000 मात्रै युज भयो भने तपाईँलाई के फाइदा भयो त भन्दाखेरि अघि नै हामीले के भन्यौँ, मिनिमम पनि 20% ट्याक्स त तिर्नुपर्छ नि त, हो 1,000को 20% भनेको लगभग लगभग 200 रुपियाँ तपाईँ चाहिँ ट्याक्स तपाईँलाई थपेर तपाईँको खातामा आयो। त्यस कारण यो अलिकति घुमाउरो तरिकाले आउने भएको हुनाले हामीलाई चाहिँ त्यो प्राप्त कसरी आयो आएन ठ्याक्कै थाहा न, ट्याक्स भन्ने मान्छेले थाहा नपाएको मात्रै हो। तर यो सुनर र लेटर आउँछ, तर आउने भनेको चाहिँ के भने तपाईँले पढ्नुभयो बेसरी $1 लाख ट्युसन तिर्नुभयो, तर जिन्दगीभर क्यानाडामा काम नै गर्नु भएन भने चाहिँ कहिले पनि आएन। यो।
यो जति पनि क्यारी फरवर्ड चाहिँ हुन्छ, तर क्यानाडा बस्दा मात्रै हुने भयो। कोही मान्छे चाहिँ पढ्यो या एक दिन पनि काम नगरिकन नेपाल गयो, फेरि फर्केर आएन भने चाहिँ उसले त्यो उसको त्यो मेडिकल ट्याक्स के अरे ट्युसन ट्याक्स क्रेडिट कहिले पनि युज हुँदैन। त्यस कारण युज हुनलाई क्यानाडामा आय आर्जन गरेर ट्याक्स भरेको बेलामा मात्रै त्यो युज हुने भयो। अर्को कुरा चाहिँ यो आफ्नो पालोमा आफूले युज गर्न सकिएन भने चाहिँ स्पाउसलाई पनि हामीले दिन मिल्छ अथवा प्यारेन्ट्सलाई पनि दिन मिल्छ, तर ती स्पाउस र प्यारेन्ट्स पनि क्यानाडामा बसेर ट्याक्स भर्ने मान्छे भएको हुनुपर्छ, जसमा चाहिँ हामी 5,000सम्म, म्याक्सिमम् 5,000सम्म हामी ट्रान्सफर गर्छौँ। यो 5,000 भनेको चाहिँ तपाईँको ट्युसन फी, जस्तै 20,000 ट्युसन फी छ भने तपाईँको लागि चाहिँ तपाईँले यो वर्ष आय आर्जनै गर्नु भएन, तर तपाईँको श्रीमानले चाहिँ 40,000 जति डलर कमाउनु भएको छ भने त्यो 5,000 चाहिँ उहाँको श्रीमान कहीँ लगेर हामीले ट्याक्स घटाउन मिल्छ। हो, यसरी चाहिँ ट्युसन ट्याक्स क्रेडिट भनेको टोटल ट्युसन फीको 15% एमाउन्ट ट्याक्स क्रेडिट पाउँछ। त्यसमा चाहिँ तपाईँको 20% जति सुरुको ट्याक्स लाग्ने भएको हुनाले त्यसलाई 20%ले डिभाइड गर्दाखेरि तपाईँको खातामा आउने पैसा त्यसले क्यालकुलेसन त्यसरी गर्छ। अनि अर्को मोहन सरको दोस्रो क्वेसन चाहिँ ग्रान्ट सम्बन्धी थियो। अब हामीले ग्रान्ट यहाँ नर्मली ओसा पनि पाइन्छ, ग्रान्ट पनि पाइन्छ, यो बाहेक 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 अरू ब्रोसरीहरू पनि पाइन्छ। विभिन्न किसिमको तपाईँले स्कलरसिपहरू पाउनु भएको छ भने के हुन्छ भन्दा पहिलो कुरा चाहिँ तपाईँ फुल टाइम स्टुडेन्ट हो कि पार्ट टाइम स्टुडेन्ट हो। पार्ट टाइम स्टुडेन्ट हो भने त्यो चाहिँ तपाईँको ट्याक्समा ट्याक्स लाग्ने हुन्छ। फुल टाइम स्टुडेन्ट भयो भने चाहिँ तपाईँले यी सबै तिरेको ग्रान्टहरूको चाहिँ तपाईँलाई त्यसमा ट्याक्स लाग्दैन। त्यसकारण चाहिँ त्यो ट्युसन फी को चाहिँ यो T2202 issue गरेको हुन्छ, त्यसमा चाहिँ विभिन्न दुई तिनवटा बक्स लेखिदिएको हुन्छ। त्यहाँ बक्समा चाहिँ तपाईँको पार्ट टाइमको लागि एउटा नम्बर दिएको हुन्छ, एउटा बक्स दिएको हुन्छ, फुल टाइमको लागि अर्को बक्स हुन्छ, अनि एमाउन्ट हुन्छ। त्यस कारण फुल टाइम एमाउन्ट र पार्ट टाइम एमाउन्ट राख्ने बित्तिकै ट्याक्स लाग्ने कि नलाग्ने हाम्रो सफ्टवेयरले आफै नै दुईवटा बाटो छुट्याउँछ। त्यसकारण चाहिँ फुल टाइम छ भने ट्याक्स लागेन, पार्ट टाइम छ भने चाहिँ तपाईँलाई ट्याक्स लाग्ने भयो।
हुन्छ, यहीसँग सम्बन्धित यो जसरी हामी लोन तिरिरहेका हुन्छौँ, अब अधिकांश हामी अघि हजुरले भने जस्तै धेरै स्टुडेन्ट भएका थियौँ अथवा कोही छौँ होइन, हामीले ओस्याप लोन पनि तिरिरहेका हुन्छौँ। त्यो लोन तिरे बापत हामीले इन्ट्रेस्ट पनि तिरेका हुन्छौँ।
हजुर,
त्यो इन्ट्रेस्ट बापत हामीले ट्याक्स क्रेडिट पाउँछौँ कि पाउँदैन?
पाउँछौँ। यो फेरि अब यहाँनिर चाहिँ हामीले के बुझ्नु पऱ्यो भने हाम्रो विद्यार्थी भाइ बहिनीहरू चाहिँ सबैजना नेपालबाट आएको हुनाले उहाँहरूले चाहिँ ओस्याप पाउनुहुन्न। ओस्याप पाउनको लागि चाहिँ क्यानेडियन सिटिजन अथवा पिआर पर्मानेन्ट रेसिडेन्ट हुनु पर्यो। त्यस कारण जो मान्छे पर्मानेन्ट रेसिडेन्ट अथवा क्यानेडियन सिटिजन छ अथवा उसको बच्चा बच्ची छ भने उसले पढेको ट्युसनको जुन सर्टेन ब्याज हुन्छ, ओस्यापमा ब्याज लाग्छ भन्छ, त्यो ब्याज चाहिँ हामीले चाहिँ घटाउन पाइन्छ।
हुन्छ, अब अर्को जस्तै आरआरएसपीको पनि छोटो कुरा गरौँ न होइन। धेरै अब यो इन्कम प्लानिङ गर्ने समय, यो के अरे ट्याक्स प्लानिङ गर्ने समय त अलिकति ढिला भइसकेको पनि छ विभिन्न मध्ये, हजुरले त्यसमा छुनु होला पनि।
हजुर, हजुर, हजुर,
अझै पनि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने भोलिसम्म चाहिँ आरआरएसपीमा कन्ट्रिब्युसन गर्ने डेडलाइन छ। यो स्पाउसल कन्ट्रिब्युसन कसरी हुन्छ यसको बारेमा छोटकरीमा भनिदिनुहोस्।
हजुर, हुन्छ। पहिलो कुरा चाहिँ अघि नै मोहन सरले भनिहाल्नुभयो, यसपाला फेब्रुअरी 28मा बिदा परेको हुनाले बिदा पर्ने बित्तिकै त्यसको एक दिन पछाडि अर्को बिजनेस डेमा चाहिँ आरआरएसपी खोल्न पाइन्छ। आरआरएसपी खोल्ने डेट चाहिँ अन्तिम फेब्रुअरी 28 भए पनि योचोटि चाहिँ मार्च 2 हुन पुग्यो। र आरआरएसपीमा हामीले कन्ट्रिब्युसन कति गर्ने भन्ने त्यसको पनि रुल्स छ। हाम्रो चाहिँ 32,000 33,000 अहिले चाहिँ बढ्यो, पहिला 32,000 चार के थियो, अहिले चाहिँ बढेर 33,490 जति पुगेको छ जस्तो लाग्छ मलाई, अलिकति बढेको छ। अनि होइन 33,810, 33,810 पुगेको छ अहिले। हो, त्यो बराबरको अथवा अघिल्लो वर्ष कमाएको 18%सम्म मात्रै राख्न पाइन्छ होइन आरआरएसपीमा। अर्को कुरा चाहिँ के छ भने हजुरले ठ्याक्कै सोधेको क्वेसन चाहिँ स्पाउसलको कुरा गर्नुभयो। यो आरआरएसपीको भनेको चाहिँ ट्याक्स सेभिङ टुल्स हो। यो ट्याक्स सेभिङ चाहिँ तपाईँसँग पर्याप्त क्यास फ्लो छ, तपाईँ जस्तो अहिले चाहिँ ट्याक्स बचाउन चाहनुहुन्छ भने हामीले कमाएको पैसा चाहिँ आरआरएसपीमा राख्ने बित्तिकै त्यो बराबरको रकममा चाहिँ ट्याक्स नलाग्ने भयो। अब कहिलेकाहीँ चाहिँ हामीसँग थुप्रो पैसा छ, आफ्नोमा राखेर पुगे पनि पुगेन, श्रीमतीकोमा राख्न मिल्छ, अथवा श्रीमतीमा राखेमा पुगेन आफ्नो पनि राख्न मिल्छ भने हामीले यताउता ट्रान्सफर पनि गर्न सक्छौँ। ट्रान्सफर गर्ने आधार चाहिँ के छ भने जसको हाई इन्कम छ उसले बढी ट्याक्स तिर्नुपर्छ। अघि नै मैले भनिहालेँ, 58,000बाट सुरु भएर 2,58,000सम्म आफ्नो हाम्रोमा फरक फरक ब्राकेट छ नि त। त्यसकारण हाई मान्छेले बढी ट्याक्स तिर्नुपर्ने भएको हुनाले सकेसम्म रुम बाँकी छ भने चाहिँ श्रीमान श्रीमतीसँग कति पैसा छ भन्ने कुराले डिटरमाइन गर्यो। यदि धेरै पैसा छ भने सकेसम्म चाहिँ श्रीमानको चाहिँ हामी के गर्छौँ भन्दाखेरि जसले बढी कमाउँछ उसको चाहिँ हामी रुम भर्न खोज्छौँ। त्यो पनि रुम भरेर बाँकी रह्यो भने मात्रै अर्को स्पाउसमा जाने कुरा भयो। अर्को चाहिँ हामीले चाहिँ जुन स्पाउस ट्रान्सफरको केसमा पनि त्यही हो। अब स्पाउसमध्ये जसले बढी कमाउँछ उसलाई चाहिँ आफ्नो रुम पनि दिन पाइन्छ होइन।
त्यो रुममा पैसा राख्ने भएको हुनाले यसलाई चाहिँ स्पाउस ट्रान्सफर भनेको होइन। दुईजनाको फरक फरक रुम हुने भएको हुनाले हामीले चाहिँ बढी इन्कम गर्ने मान्छेहरूको चाहिँ रुम युज गर्दाखेरि फाइदा हुने भएको हुनाले हामीले चाहिँ स्पाउस ट्रान्सफर रकम ट्रान्सफर गरेर भए पनि उसको खातामा हामी जम्मा गरिदिन्छौँ। यही नै चलन छ व्यवहारमा। तर यो चाहिँ सबै हुनको लागि चाहिँ अलिक बढी कमाएको हुनु पऱ्यो। नव विद्यार्थी, भर्खर आएको विद्यार्थीहरूको लागि चाहिँ आरआरएसपीहरू भन्ने कुनै त्यस्तो मेजर टुल्स पनि होइन। र अर्को कुरा चाहिँ आरआरएसपीमा राखेको पैसा चाहिँ कि त 65 वर्ष अथवा आजको दिनमा रिटायर भएपछि मात्रै निकाल्न पाइने, अथवा हामी भोलि क्यानाडा छोडे पनि 3 वर्षपछि मात्रै निकाल्न पाइने भएको हुनाले जो मान्छे क्यानाडामा पर्मानेन्ट बसोबास गर्ने विचार छैन भने चाहिँ उसले जतिसुकै इन्कम भए पनि आरआरएसपीमा नराख्दै उसलाई झन्झट कम पर्ने देखिन्छ।
हुन्छ, अब अर्को प्रश्न जस्तै यो जिएसटी एचएसटीसँग सम्बन्धित छ। अब जिएसटी एचएसटी चाहिँ फेडरल प्रोग्राम भयो हुनाले क्यानाडाबाट भरिबाट हेर्नुभएका साथीहरूलाई यो इम्पोर्टेन्ट होला। जस्तै ओन्टारियोकोमा बस्ने साथीहरूको लागि यो ओटिबी, ओन्टारियो ट्रिलियम बेनिफिट, यसमा पनि धेरै साथीहरूले मेरो आएन अथवा मैले पाएन भन्ने टाइप कुरा गरिरहनुहुन्छ। यसको लागि पनि केही इन्कम थ्रेसहोल्ड छ कि कसले कसले पाउँछ, कसले पाउँदैन, यसमा पनि छोटकरीमा भनिदिनुहोस्।
यो अघि नै हामीले सबै बेनिफिटहरू चाहिँ लो इन्कम हुनेले मात्रै पाइन्छ भनेपछि हाम्रो लो इन्कम कसलाई भन्ने त भन्दाखेरि यसको पनि स्पेसिफिक नै छ। तपाईँको नर्मली हाम्रो चाहिँ के भन्छ 43,000 भन्दा बढी अमाउन्ट कट्न थाल्यो भने त्यो घट्दै जान्छ, अथवा 35,000 पछाडि पनि अब चाइल्ड बेनिफिटको केसमा त तपाईँको 35,000 पछाडि नै त्यो प्रोराटाको रूपमा घट्दै जान्छ। र अनि सुरुमा चाहिँ हामी आउने बित्तिकै हाम्रो इन्कम त्यति नआउने भएको हुनाले हामीले सुरुमा फुल पाउँछौँ होइन, फुल पाउँछौँ। जब बिस्तारै हाम्रो इन्कम गर्दै जान्छ त्यसपछि घट्दै जाने भयो। एउटा जिएसटीको कुरा, यो चाहिँ क्यानाडाभरि पाउँछ, एउटै रेट हुन्छ, एउटै एमाउन्ट हुन्छ होइन। अनि एकजनाले कति पाउने भन्ने पनि हुन्छ। यो चाहिँ फ्यामिली नम्बर अनुसार हुने भयो, आफू अनि आफ्नो स्पाउस अनि बच्चा छ भने डिपेन्डेन्टमा त्यसको सर्टेन पर्सेन्टेजहरू छ, त्यो जिएसटीको भयो। ओटिबी चाहिँ सरले भने जस्तै अन्टारियोमा मात्रै पाउने भएको हुनाले अन्त लागु नहुने भयो। तर ओटिबी चाहिँ डाइरेक्ट यत्तिकै चाहिँ दिँदैन। ओटिबी दिनको लागि चाहिँ तपाईँले दुईवटा कुरा हुनुपर्छ। नर्मली विद्यार्थीहरूको लागि चाहिँ हामी प्रायः भाडामा बस्ने मान्छेहरूले चाहिँ त्यहाँ रेन्ट डिस्क्लोज गऱ्यो भने ओटिबीको अमाउन्ट पायो, रेन्ट डिस्क्लोज गरेन भने ओटिबीको अमाउन्ट पाएन। अनि अर्को चाहिँ जो मान्छेको घर छ उसले चाहिँ लो इन्कममा छ र उसले चाहिँ प्रोपर्टी ट्याक्स तिरेको छ भने चाहिँ त्यो राखेपछि मात्रै अन्टारियो ट्रिलियम बेनिफिट पाउँछ, अदरवाइज चाहिँ तपाईँले पाउँदैन। त्यस कारण यो भनेको चाहिँ तपाईँको भाडा तिरेको अथवा भाडा के अरे आफ्नो रेसिडेन्सियल प्रोपर्टीमा कर तिरेको बापत पाउने पैसा भएको हुनाले यो पैसा चाहिँ त्यो दुईवटा मेन्सन गरेको हुनुपर्छ। कोही मान्छे आएर आफ्नै रिलेटिभको घरमा बस्नु भएको छ, भाडा तिर्नु भएको छैन भने उहाँले चाहिँ त्यो ओटिबी भन्दाखेरि चाहिँ ट्याक्स भर्नेमा अनमेन बेनिफिट भन्छ, यहाँ बेग्लै पेज नै हुन्छ, त्यो पेजमा त्यो डिक्लेयर गर्नुपर्ने हुन्छ। भाडा नतिरेको मान्छेले चाहिँ राखिँदैन र उसले केही पनि पाउँदैन। नर्मली ओटिबी चाहिँ $70-80 महिनाको, यो चाहिँ ओन्टारियो ट्रिलियम बेनिफिट चाहिँ मासिक नै हाम्रो खातामा जम्मा हुने भयो हो। नर्मली यो चाहिँ इन एभरेजमा चाहिँ एकजना विद्यार्थीले लगभग 70देखि 80 डलरको बिचमा जम्मा हुने ट्रेन्ड छ। अब तपाईँले त्यसलाई 12ले डिभाइड मल्टिप्लाई गर्यो भने वार्षिक कति पाउँछ देखिहाल्यो। अर्को चाहिँ हाम्रो जिएसटी एचएसटी चाहिँ 365 जुन रकम छ त्यो हो। त्यो चाहिँ तपाईँको बिच पिरियडमा आएको छ भने त्यो प्रोराटा हुने भयो, 12 महिनाको आउने भएन। अनि यो चाहिँ क्वार्टरली आउँछ, जिएसटी एचएसटी चाहिँ जहिले पनि हाम्रो क्वार्टरली आउँछ। क्वार्टरली पनि एकदम फिक्स छ, तपाईँको ज्यान, मार्च अनि त्यसपछि जुन, सेप्टेम्बर, यसरी त्यो चाहिँ हाम्रो यी क्वार्टरहरूमा तपाईँको खातामा, बैङ्कको खातामा डाइरेक्ट आउँछ। जो मान्छेले पहिलोचोटि ट्याक्स भरिसकेको छैन तर यो बेनिफिट अप्लाई गरिसकेको छ भने चाहिँ पहिलोचोटि ट्याक्स नभरुन्जेल चाहिँ उसको घरको होम एड्रेसमा चाहिँ चेकको रूपमा नै घरमै आइपुग्छ यो।
हजुर, मैले यसैमा अलिकति एड गरेँ। धेरै साथीहरूले के चाहिँ भन्नुहुन्छ भने यो जिएसटी एचएसटी पनि ट्याक्स फाइल गरेपछि मात्रै आउँछ भन्ने टाइपको हाम्रो यो साथीहरूलाई त्यस्तै खालको सूचना भएको हो कि भन्ने लाग्छ मलाई। अघि हजुरले पनि थोरै सुन्नुभयो, यसको लागि ट्याक्स फाइल गर्नु पर्दैन होइन त? यसको लागि छोटकरीमा भनिदिनुहोस् त, यो जिएसटी एचएसटी कसरी एप्लाई हुन्छ?
जिएसटी एचएसटी त मोहन सरले भने जस्तै धेरैलाई एक त जिएसटी एचएसटी पाउँछ भन्ने नै थाहा छैन। ट्याक्स भरेपछि पनि ट्याक्स भर्नेले भनिदियो मात्रै थाहा पाउने हो, नभए थाहा पाउँदैन। उसले कुन बेला थाहा पाउँछ भन्दा जब जिएसटी एचएसटी भरेर ट्याक्स भरिसक्छ, भरिसकेपछि जुलाईबाट त बेनिफिट आउनुपर्ने हो, ट्याक्स भरेपछि पनि बेनिफिट आउँदैन। अनि उनीहरूले सिआरएले हामीलाई चिठी पठाउँछ। यदि तपाईँको सिआरए अकाउन्ट छ भने चाहिँ मेलमा आउने भयो, सिआरए अकाउन्टमै त्यो आउने भयो, होइन भने होम एड्रेसमा तिमीले ट्याक्स भरिसक्यौ तर तिमीले होल इन्कम डिक्लेयर नगरेको हुनाले मैले तिम्रो जिएसटी एचएससी क्यालकुलेसन गर्न सकिनँ, त्यसकारण मैले तिमीलाई दिन सकिनँ भनेपछि बल्ल उसकोले थाहा पाउँछ, ए मैले त के पो मिस गरेछु भनेर। भने मतलब क्यानाडा कोही मान्छे चाहिँ 2025 ज्यानमा आयो, अब उसले ट्याक्स त 26मा मात्रै भर्ने भयो, आजभोलि मात्रै भर्ने भयो भनेपछि झन्डै झन्डै अनि फेरि यो बेनिफिटको लेटर आउने त जुलाईको पनि, जुलाईको फर्स्ट विकतिर अथवा जुलाईको लास्टतिर मात्रै आउने भयो भनेपछि 25 जनवरीमा आएको मान्छेले यो कुरा थाहा पाउनको लागि चाहिँ 26को जुलाईसम्म कुर्नु पऱ्यो भने मतलब झन्डै झन्डै 18-20 पैसा महिनापछि मात्रै उसले चाहिँ जिएसटी नपाएको कुरा बल्ल चाहिँ थाहा पायो। तर हो चाहिँ के हो भन्दाखेरि यदि तपाईँको सिन नम्बर आएको छ र क्यानाडामा legal status, work permit, study permit छ भने तपाईँ आएको भोलिपल्टै एप्लाई गरे पनि यो पैसा चाहिँ पाइन्छ। त्यस्तो कुर्ने ट्याक्स भर्ने पनि कुर्नु पर्दैन। र आएको भोलिपल्टै एउटा RC 151 भन्ने फर्म छ, त्यो फर्ममा चाहिँ तपाईँको सबै केही पनि भर्दैन, त्यो फेरि फर्म कम्प्लेक्स पनि छैन, आफैले भर्न सकिन्छ। तपाईँको नाम, ठेगाना, जन्ममिति राख्ने हो, अनि त्यसपछि तपाईँ क्यानाडा आएको डेट डिक्लेयर गर्नुपर्छ, अनि त्यसपछि बच्चा बच्ची छ भने बच्चा बच्चीको पनि नाम राख्नु पर्यो, अनि श्रीमान छ भने श्रीमानको पनि नाम राख्नु, सबै एउटै फर्ममा फ्यामिलीको इन्फर्मेसन राख्न मिल्छ। अनि क्यानाडा आएको डेट, अनि त्यसपछि तपाईँ क्यानाडा आउनुभन्दा अगाडि फर इक्जाम्पल तपाईँ चाहिँ मेमा आउनुभएको थियो क्यानाडा भनेपछि मेमा आउनुभन्दा अगाडि हरेक साल त 2025को मेमा आएको छ भने जनवरीदेखि मेसम्म नेपालमा थियो अथवा अरू कुनै देशमा थियो, त्यो देशमा रहँदा उसले कति कमायो भन्छ, हो त्यसलाई होल इन्कम भन्छ, हो त्यो डिक्लेयर गरेर, छैन भने जिरो भए पनि राख्नुपर्छ, ब्ल्याङ्क चाहिँ राख्न पाइँदैन होइन, छ भने अमाउन्ट राख्ने, छैन भने जिरो राखेर पठाउने। अनि त्यतिले मात्र पनि पुग्दैन, हाम्रो के छ भने यहाँ बेनिफिटको साइकल चाहिँ जुलाईमा सुरु भएर जुनमा सकिन्छ। त्यसकारण चाहिँ 2-3 सालको इन्कम किन चाहियो भन्दाखेरि यदि तपाईँ मेभन्दा प्रायर पिरियड क्यानाडा आइसकेको छ भने चाहिँ तपाईँले 3 सालको इन्कम डिक्लेयर गर्नु पर्यो। फर इक्जाम्पल तपाईँ 2025 अप्रिलमा आउनु भएको छ भने RC 151 form भर्दाखेरि 2025 जनवरीदेखि अप्रिलसम्म नेपालमा बस्दा रहेको इन्कम कति थियो त्यो डिक्लेयर गर्नु पर्यो। अनि 2024को होल इयर नेपालमा कति इन्कम थियो त्यो पनि डिक्लेयर गर्नु पर्यो, र 2023को होल इन्कम कति थियो त्यो पनि डिक्लेयर गर्नु पर्यो। तर यदि तपाईँको क्यानाडा आएको डेट जुन छ भने चाहिँ त्यही 25को जुनसम्मको इन्कम, जनवरीदेखि मेसम्मको नेपालमा रहँदाको इन्कम र 24को इन्कम मात्रै डिक्लेयर गरे पुग्यो, तपाईँलाई 23को जानु परेन। त्यस कारण 3 वर्षको राख्ने कि 1 वर्ष 2 वर्षको राख्ने भन्ने चाहिँ तपाईँको कट अफ डेट मे 31भन्दा अगाडि क्यानाडा आएको छ भने 3 वर्षको डेटा उसलाई सिआरएलाई चाहियो। अनि तपाईँको जुन फर्स्ट वा सोभन्दा पछि आएको छ भने चाहिँ तपाईँको 2 सालको डेटा भरेर पठाइसकेपछि मात्रै तपाईँले यो पाउनुहुन्छ। यदि तपाईँले ट्याक्स भरेको केसमा चाहिँ यो डेटाहरू फोनबाट पनि अपडेट गर्न मिल्छ, तपाईँलाई फोन गर्ने सुविधा हुन्छ, किनभने तपाईँको फाइल चाहिँ सिआरएसँग हुन्छ अनि तपाईँले फोनबाट पनि अपडेट गर्न मिल्छ। यदि तपाईँले ट्याक्स नै भरेको छैन र आएको भोलिपल्टै यो फर्म भरेर भर्न चाहनु पठाउनुहुन्छ भने चाहिँ त्यसको लागि तपाईँलाई हुलाक यहाँ क्यानाडा पोस्ट भन्छ, त्यो क्यानाडा पोस्ट चाहिँ सम्बन्धित ट्याक्स सेन्टर, जस्तै हामी अन्टारियो अथवा क्यानाडा टोरन्टो बस्नेहरूको मान्छेको लागि चाहिँ सडबरी ट्याक्स सेन्टरमा त्यो चिठी भरेर पठाइसकेपछि पाइन्छ। र यसको लागि अघि हामीले भने जस्तै 18-19 महिनापछि थाहा हुने चिज र विद्यार्थीले राम्रै महिनै महिनैपछि र 3-3 महिनामा क्वार्टरली र मन्थली बेनिफिट पाउने चिज आएको भोलिपल्टै भरिदियो भने लगभग लगभग 14 हप्ता प्रोसेसिङ टाइम भन्छ, 14 हप्ता पछाडि तपाईँको चेकको रूपमा तपाईँको घर ठेगानामा यो पैसा आइपुग्छ। त्यस कारण यसलाई चाहिँ हामी ट्याक्स कुर्ने डेट कुरेर बस्नु पर्दैन। सबैभन्दा बुद्धिमानीपूर्वक चाहिँ आएको भोलिपल्ट जसरी हामी सिन एप्लाई गर्छौँ, वर्क पर्मिट पनि एप्लाई गर्छौँ, त्यो दुईवटा आइसकेपछि अर्को गर्नुपर्ने काम चाहिँ तेस्रो काममा यसलाई राखे हुन्छ। यो राख्दाखेरि चाहिँ सबैलाई अग्रिम पैसा पाउँछ र सुरुको हामीलाई खर्च टार्न गाह्रो परेको बेलामा हामीलाई सजिलो पनि हुन्छ। त्यसकारण चाहिँ यो कार्यक्रम जसले सुनिरहनु भएको छ, तपाईँहरूको साथीभाइ कोही क्यानाडा आउनु भएको छ, उहाँहरूले यो काम गर्नुभएको छैन भने चाहिँ आएकै वर्क पर्मिट र सिन नम्बर पाउने बित्तिकै हामीले यो बेनिफिट एप्लाई गर्न पाइन्छ भनेर गफगाफ गर्दाखेरि सबैलाई फाइदै हुन्छ।
हुन्छ, अर्को निकै महत्त्वपूर्ण तर एकदम सानो तर निकै महत्त्वपूर्ण सिआरएमा अकाउन्ट खोल्ने कुरा छ। सायद पर्सनल्ली हजुरहरूले पनि यो जवाफ धेरैजनालाई हेल्प पनि गर्नुभयो होला, मैले पनि पर्सनल्ली धेरैजनालाई हेल्प गरेको हुन्छु। अनि थोरै मलाई एड गर्नु मन लागेको के भने योभन्दा अगाडि अब यो ट्याक्स फाइलरहरूले पनि ब्याङ्किङ इन्फर्मेसन डाइरेक्ट डिपोजिट राखिदिने एक्सेस हुन्थ्यो, त्यो हुँदाखेरि सजिलो हुन्थ्यो। अब लास्ट इयरदेखि होला सायद फाइलरहरूलाई यो एक्सेस नहुन पनि सक्छ, त्यसकारण पनि हजुरहरूको पैसा आफ्नै अकाउन्टमा आउनको लागि डाइरेक्ट डिपोजिट बनाउनको लागि यो इम्पोर्टेन्ट छ। बाँकी कुरा चाहिँ हजुरले हाम्रो साथीहरूको लागि, जो नयाँ साथी हुनुहुन्छ उहाँहरूको लागि यो किन, कसरी खोल्ने र यो खोल्न किन आवश्यक छ, कसरी खोल्ने, छोटकरीमा यसको पनि छोटै छोटै प्रकाश पारौँ न।
हजुर, हस्, thank you Mohanji, यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो। तपाईँले यसको इम्पोर्टेन्ट आफै पनि भर्खरै झल्काइदिनु भयो। हामीले गत सालको अप्रिलसम्म, गत साल पनि मार्चदेखि नै ट्याक्स सुरु भए पनि अप्रिलसम्म चाहिँ ट्याक्स भर्ने मान्छेले सफ्टवेयरमा पहिलोचोटि ट्याक्स भर्ने मान्छेको ब्याङ्क खाता राख्ने छुट थियो, हामीले नै राख्न सक्थ्यौँ। तर अब चाहिँ त्यस पछाडि चाहिँ हामीले अहिले आजको दिनमा हामीले ब्याङ्क खाता राख्न दिँदैन र राख्न पाइँदैन। र अघि नै हामीले के भन्यो भन्दा क्यानाडा सरकारले बेनिफिट त दिन्छ, बेनिफिट दिने दुईवटा तरिका भयो नि त, एउटा डाइरेक्ट ब्याङ्कमा हालिदिने, अर्को चाहिँ चेक मार्फत पठाउने। अब तपाईँको चाहिँ पहिला पो हामीले ब्याङ्क खाता ट्याक्स भर्ने बित्तिकै हाल्थ्यौँ र तपाईँको ट्याक्स भरेको मानौँ 2025को तपाईँले अब ट्याक्स भर्दै हुनुहुन्छ, यदि सिनमा काम गर्नुभएको छ भने त तपाईँको त केही पनि 200, 400, 2000, 5000 पैसा फिर्ता आउँछ नि त। त्यो आएको पैसा पनि अब तपाईँको जाने ठाउँ छैन कि, जहाँ पहिला चाहिँ हामीले ब्याङ्क खाता राखिदिन्थ्यौँ डाइरेक्ट ब्याङ्कमा आउँथ्यो, अब चाहिँ तपाईँको छैन। हो, त्यसको लागि चाहिँ पहिलो गर्नुपर्ने काम के हो भन्दा ट्याक्स भर्ने बित्तिकै हामीले चाहिँ सिआरए एकाउन्ट चाहिँ खोल्नुपर्छ। यो चाहिँ सिआरए एकाउन्ट चाहिँ अघि हामीले भने जस्तो जिएसटी एचएसटी अप्लाई गर्दा आएकै भोलिपल्ट गर्नुहोस् पर्सिपल्ट गर्नुहोस् भन्यौँ नि, त्यस्तो होइन। यो सिआरए एकाउन्ट चाहिँ पहिलोचोटि ट्याक्स नभरिकन सिआरए एकाउन्ट खोल्न पाइँदैन। त्यसकारण जो साथीहरू हिजो आज ट्याक्स भरिसक्नु भएको छ अथवा भरिभरि भर्दै हुनुहुन्छ भने पहिलो काम चाहिँ अकाउन्टेन्ट कहाँ गएर अथवा आफैले जहाँ गए पनि ट्याक्स भरिसकेपछि दोस्रो काम भनेको सिआरए एकाउन्ट खोलिहाल्ने। सिआरए एकाउन्ट खोल्नको लागि चाहिँ तपाईँलाई के चाहिन्छ भन्दा एकदम सजिलो छ यो स्टेप। यो चाहिँ अचेलभरि तपाईँसँग क्यानेडियन आइडी छ भने इन्स्ट्यान्ट भेरिफिकेसन हुन्छ हो। पहिला चाहिँ त्यस्तो थिएन, यो पछि अहिले राखेको सुविधा हो। नभए चाहिँ तपाईँलाई 10 बिजनेस डे भन्छ, 10 बिजनेस डेमा चाहिँ सिआरएले एउटा कोड पठाइसकेपछि मात्रै तपाईँले खाता खोल्ने प्रक्रिया कम्प्लिट हुन्छ। त्यसकारण चाहिँ जो मानिससँग तर एउटा चाहिँ के छ भने क्यानेडियन आइडी छ, क्यानेडियन आइडी हुनु पऱ्यो। हाम्रो नेपाली पासपोर्टले चाहिँ काम गर्दैन। हामीसँग ड्राइभिङ लाइसेन्स छ अथवा चाहिँ जी1 भए पनि हुन्छ, जी2 चाहिँदैन, अथवा ओन्टारियो कार्ड छ अथवा क्यानेडियन कुनै न कुनै आइडी छ भने चाहिँ हामीले त्यो आइडी प्रयोग गरेर इन्स्ट्यान्ट भेरिफिकेसनबाट आजको आजै पनि खाता खोल्न सक्छौँ। र खाता खोल्ने बित्तिकै पहिलो काम चाहिँ के गर्छौँ भन्दाखेरि हामी खाता खोल्ने बित्तिकै सिआरए एकाउन्ट भनेको के त भन्दाखेरि यसको दुईवटा कुरा छ। एउटा यो अकाउन्ट भनेको यसमा चाहिँ यो भनेको चाहिँ सिआरए भनेको क्यानाडा रेभिन्यू एजेन्सी र एउटा ट्याक्स भर्ने मान्छेको चाहिँ एउटा कम्युनिकेसन गर्ने साझा थलो हो। सिआरए एकाउन्ट किन चाहियो भन्दा एउटा त ब्याङ्क एकाउन्टको लागि पनि राख्न पनि चाहियो भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो। होइन किन ब्याङ्क एकाउन्ट राखिएन भने तपाईँको पैसा चाहिँ चेकमा पठाउने हो। चेकमा पठाउँदा त चाहिँ अब कहिलेकाहीँ चेक मिसयुज हुन्छ, हराउँछ, कहिलेकाहीँ तपाईँ नै आफै एड्रेस चेन्ज गरेर एउटा ठाउँबाट डेरा सरेर अर्को ठाउँ डेरा पुग्नुहुन्छ, त्यो बेलामा पुरानो लोकेसनमा चाहिँ चेक आउने भयो, पुरानो घरबेटीले तपाईँलाई दिन्छ कि दिँदैन होइन, त्यो पनि थाहा सरकार छैन। कहिलेकाहीँ चाहिँ मेलमा पनि पोस्टम्यानले पनि एउटा घरको चिठी अर्को घरमा पनि राख्ने सम्भावना रहन्छ नि त। अनि सँगसँगै हामी कहिलेकाहीँ चाहिँ नेपाल छोडेर क्यानाडा छोडेर नेपाल जानु पर्ला, अन्त जानु पर्ला, चिठी कहाँ होला कहाँ होला तपाईँलाई त थाहा हुँदैन। त्यस कारण हामीसँग सिआरए एकाउन्ट हुने बित्तिकै के भयो भन्दाखेरि सिआरएले हामीलाई कुनै चिठी पत्र पठाएको छ भने डाइरेक्ट घर घरमा नआएर हाम्रो सिआरए एकाउन्टमा आउने भयो र तपाईँको एक्सेस छिटो हुने भयो। र कतिपय सिआरएको धेरै चिठीपत्र नोटिसहरू चाहिँ टाइम फ्रेम हुन्छ, 30 दिनभित्र यति दिनभित्र भन्ने हुन्छ। तपाईँ मानौ नेपाल गएर 2 महिना बस्नु भएको छ, यहाँ चाहिँ चिठी आएर बस्यो, तपाईँले सिआरए एकाउन्ट खोल्नु भएन भने त चिठी आउने भयो हो। सिआरए एकाउन्ट नखोलिन्जेल चाहिँ सिआरएसँग हामीसँग कम्युनिकेसन गर्ने अर्को केही पनि माध्यम हुँदैन, उसले चिठी पत्र मात्रै मात्र गर्छ। त्यो बेलामा चाहिँ तपाईँले चिठी पढ्न पाउनु हुँदैन, तपाईँ कतिपय चिजहरू छोड्छ। त्यसकारण चाहिँ हामीले सिआरए एकाउन्ट भनेको चाहिँ ट्याक्स भर्ने बित्तिकै सिआरए एकाउन्ट खोल्ने। कसरी खोल्ने भन्दाखेरि मैले भनिहालेँ, एकदम सिआरएमा गएर माई सिआरएमा गएपछि CRA register account new account भन्ने हुन्छ। न्यू एकाउन्ट हुनको लागि गर्नको लागि चाहिँ तपाईँलाई साइन इन पार्टनर भनेको तपाईँको ब्याङ्क, नर्मली धेरैले ब्याङ्क युज गर्छन्, ब्याङ्कको युजर आइडी र पासवर्ड युज गरेर हामीले सिआरए एकाउन्ट पनि खोल्न पाइयो। होइन म बेग्लै युजर आइडी र पासवर्ड बनाउँछु भन्दा पनि पाइयो। यो खोल्नको लागि चाहिँ तपाईँले सिन नम्बर, तपाईँको डेट अफ बर्थ अनि तपाईँको पोस्टल कोड सँगसँगै तपाईँले ट्याक्स भर्दाखेरि एउटा डकुमेन्ट ट्याक्स एकाउन्टले तपाईँलाई दिन्छ, जसमा चाहिँ यो लाइनमा कति छ भन्ने हुन्छ। जस्तै लाइन धेरै जस्तो सोध्ने चाहिँ लाइन 10,100 अथवा लाइन 15,000। यदि तपाईँको काम नै गर्नुभएको छैन भने चाहिँ यो जहिले पनि जिरो हुन्छ। अदरवाइज चाहिँ ट्याक्सको रिपोर्टमा जे लेखेको छ त्यही कुरा चाहिँ हामीले त्यो सिआरए एकाउन्ट गर्दाखेरि राख्नुपर्छ। र 5565 पैसा 80 छ भने चाहिँ हामीले त्यो पैसा चाहिँ राख्दैनौँ, पछाडिको पेनी चाहिँ राख्दैनौँ होइन, अगाडिको फुल अमाउन्ट मात्र राखिसकेपछि तपाईँको सिआरए एकाउन्ट बन्छ। आइडी भएको केसमा आजको आजै बन्ने भयो, छैन भने चाहिँ तपाईँले चाहिँ मेरो घर एड्रेसमा चिठी पठाउने भन्ने अर्को अप्सन रहन्छ, मेल डेलिभरीको अप्सन, त्यसमा चुज गरेपछि 10 बिजनेस डेमा एउटा कोड आउँछ। त्यो कोड हालिसकेपछि अनि तपाईँको फुल सिआरए एकाउन्ट बन्छ। अनि सिआरए एकाउन्ट बन्ने बित्तिकै तपाईँले पहिलो काम भनेको ब्याङ्किङ इन्फर्मेसन राखिहाल्ने, सो that तपाईँको पैसा चाहिँ हराएन। अनि अर्को सिआरए एकाउन्ट हुँदा सजिलो के भने हामी डेटाहरू सरिरहन्छौँ, भोलि चाहिँ हामी एउटा सहरबाट अर्को सहरमा पुग्ला, त्यो पनि एड्रेस अपडेट गर्ने पनि त्यही हो। सँगसँगै सिआरए एकाउन्टले चाहिँ कतिपय कुराहरू चाहिँ तपाईँलाई आफूलाई हेर्न थाहा छैन, आफ्नो कोही अथोराइज रिप्रेजेन्टेटिभ टोक्नु पऱ्यो अथवा कोही एकाउन्टेन्टलाई एक्सेस दिनु पऱ्यो भने पनि त्यहाँ अथोराइज रिप्रेजेन्टेटिभ पनि एड गर्न मिल्ने भएको हुनाले विविध कारणले गर्दा सिआरए एकाउन्ट नभई हुँदैन, जहिले खोले पनि खोल्नुपर्छ। त्यस कारण ट्याक्स भरेको दिनै त्यहाँ ट्याक्स भर्ने बित्तिकै तपाईँलाई सिआरएबाट एउटा इमेल आउँछ, इमेल आउने बित्तिकै तपाईँले त्यो सिआरए एकाउन्ट खोल्न तपाईँको सक्नुहुन्छ होइन, खोल्नु होला। त्यस कारण खोल्नुपर्ने थुप्रै महत्त्व छन्, मैले यो मेजर महत्त्वहरू भने र यो चाहिँ ट्याक्स भरेको दिनै मैले खोल्न अनुरोध गरेँ।
हुन्छ, यो असाध्यै डिटेलमा नै आयो जस्तो लाग्छ। अब थोरै बिजनेसतिर पनि टचअप गरौँ जस्तो लाग्यो मलाई। बिजनेसमा अब छुट्टै बिजनेस भन्दा पनि हाम्रो नेपाली समुदायमा धेरैको इन्भेस्टमेन्ट चाहिँ हाम्रो रियल इस्टेटमा छ, अथवा हामी बेसमेन्ट रेन्टमा लगाउँछौँ अथवा दोस्रो तेस्रो प्रोपर्टीमा पनि इन्भेस्ट गरिरहेको हुन्छौँ। यसमा एक दुईजनाले यहाँ मलाई प्राइभेट क्वेसन पनि राख्नु भएको छ होइन, यदि इन्कम बेसमेन्टमा भाडामा लगाइएको छ र त्यो भाडामा आएको इन्कम रिपोर्ट नगर्दा के हुन्छ अथवा कम गर्दा के हुन्छ अथवा यसको कन्सिक्वेन्स के हुन्छ भन्ने प्रश्न छ एउटा। यो दुई तिनवटा मैले जोडेँ है, छिटो दिन्छ होला जस्तो लाग्यो।
हजुर, हस् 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 हस्।
अर्को भनेको ए भन्ने साथीको घर चाहिँ बेरीमा छ, उहाँले उहाँको घर चाहिँ रेन्टमा लगाउनु भएको छ र आफू चाहिँ ब्राम्पटनमा बस्नुहुन्छ, उहाँले रेन्ट तिर्नुहुन्छ।
हजुर।
अब उहाँले ट्याक्स फाइल गर्दा उहाँको आफ्नो रेन्टल अथवा रियल इस्टेटको इन्कम र आफ्नो रेन्ट कसरी देखाउने भनेर सोधिदिनुहोस् न भन्नुभएको छ।
हजुर, धन्यवाद मोहनजी। पहिलो कुरा चाहिँ हाम्रो क्यानाडाको नियमअनुसार चाहिँ के हो भन्दाखेरि हामीले 1 रुपियाँ कमाए पनि त्यसलाई ट्याक्स भर्ने देखाउने भन्ने हुन्छ। खालि ट्याक्स भर्ने भनेको चाहिँ जागिर खाँदा T4 आउँछ अथवा हामीले कन्ट्र्याक्टको काम गर्दा T4A आउँछ भने त्यति दुई तिनवटा मात्रै राख्ने होइन। हाम्रो जसरी पनि हाम्रो ब्याङ्क खातामा अथवा हामीले त्यो वर्षभरिमा कुनै रकम कतैबाट प्राप्त गरेको छ भने त्यसलाई हामीले चाहिँ डिस्क्लोज गर्नुपर्ने नियम छ। यो हिसाबमा चाहिँ बेसमेन्ट रेन्ट लाउनुहोस् अथवा होल घर रेन्ट लाउनुहोस्, जुनसुकै जे लगाए पनि तपाईँलाई रेन्टल इन्कम छ भने रेन्टल इन्कमको लागि एउटा बेग्लै भर्ने ठाउँ नै हुन्छ, पेज नै हुन्छ, देखाउने ठाउँ नै हुन्छ क्यानाडामा, जसलाई हामी बिजनेसको इन्कमको रूपमै लिन्छौँ। र त्यहाँ चाहिँ हामीले गएर वर्षभरिमा कति रेन्ट कमाउनु भयो र त्यो रेन्ट कमाउनलाई तपाईँको के कति खर्च लाग्यो त्यो खर्च पनि सँगसँगै राख्छौँ। यसको मतलब यो होइन कि तपाईँको घरमा कोही मान्छे $1000 तिरेर बेसमेन्टमा बसेको छ भने 1000 इन्टु 12,000 चाहिँ तपाईँले इन्कम देखाउने होइन। 12,000 मध्ये बत्ती पानी बिजुली पनि उसले कति खपत गर्छ एउटा रेसियो बनाएर उसलाई घटाउन सकिन्छ। अनि सँगसँगै हामीले त्यो घर किन्दाखेरि मोर्गेज लिएको हुनसक्छ, मोर्गेजको इन्ट्रेस्ट पनि त्यही पर्सेन्टको आधारमा कटाउन सकिन्छ। त्यस कारण 12,000 इन्कम सुरु सुरुमा मान्छेहरूले चाहिँ कहिलेकाहीँ नदेखाउने कारण चाहिँ के भने यत्रो 12,000 किन देखाउने भन्ने हुन्छ, तर उसले के थाहा पाएको हुँदैन भन्दा 12,000 भनेको त ग्रस इन्कम हो, नेट इन्कम चाहिँ त्यो सबै खर्च घटाएर 2,000 3,000 पनि आउन सक्छ। र योभन्दा अगाडि पोहोर परार त अस्ति त एकदम इन्ट्रेस्ट रेट बढेर हाई भएको थियो नि, जो जो मान्छेलाई रेन्ट देखाए उसलाई रेन्टल लसमा थियो, लस हुँदाखेरि उसलाई फाइदा भएको थियो।
फाइदा भयो, फाइदा भयो।
त्यस कारण सधैँ ट्याक्स दिनुपर्छ भन्ने होइन। इन चाहिँ मोर्गेज कस्ट अथवा फाइनेन्स कस्ट बढी भएको केसमा चाहिँ उल्टो तपाईँको चाहिँ T4मा तपाईँले बढी ट्याक्स तिर्नुपर्छ भने यता भएको लस चाहिँ उता गएर पनि अफसेट हुने गर्न मिल्ने भएको हुनाले उल्टो फाइदा भएको पनि समय थियो, त्यस कारण देखाउनै पर्ने भयो। अर्को कुरा चाहिँ एकजना मान्छेले आफ्नो घरमा नबसेर अर्को घरमा बस्यो भने के गर्ने भन्ने कुरामा चाहिँ एउटा चाहिँ तपाईँ कहाँ बस्नुसँग सरोकार भएन, तपाईँले आफ्नो घर छ, आफू घरमै नबसेर पुरै भाडामा दिनुभएको छ भने त्यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट प्रपर्टी जस्तै भयो। त्यसबाट आउने सबै इन्कम चाहिँ अघि मैले भने जस्तै होल घरको अलिक बढी नै भाडा आउने भयो। त्यो बेलामा चाहिँ हामीले एक्सपेन्सेस पनि जस्तै बेसमेन्ट भाडामा दिँदा चाहिँ मानौँ तपाईँको चाहिँ फर इक्जाम्पल तपाईँको वर्षभरिको हाइड्रोमा चाहिँ 5,000को बिल आएको थियो भने बेसमेन्टमा दिँदा नर्मली अब 30% 40% कति भयो त 10 भयो भने त्यो रेसियोमा बाँड्छौँ। तर फुल घर हामीले भाडामा दिएको छ भने चाहिँ त्यो सबै एक्सपेन्सेसहरू त्यही घरमै हामीले घटाउन पाइयो। सबै एक्सपेन्सेसहरू, फाइनेन्स चार्ज अनि बत्ती, पानी, बिजुली कुनै हामीले चाहिँ त्यसको पर्सेन्टेज गरेर यति चाहिँ पर्सनल युज, यति चाहिँ बिजनेस युज भनेर छुट्याइरहनु परेन। होल एक्सपेन्सेसमै त्यहीँ घटाएर अनि त्यस बापतमा जे त्यति रहन्छ। यदि चाहिँ तपाईँको रेन्टल इन्कम बच्यो भने त्यसमा ट्याक्स लाग्ने भयो, होइन? बचेन भने ट्याक्स नलाग्ने भयो। अब ट्याक्स कति लाग्ला त भन्नुहुन्छ भने चाहिँ तपाईँको अरू इन्कम कति छ, अघि नै हामीले भन्यो नि 58,000को सिलिङ्स भन्यो, त्योभन्दा बढ्दै जाने भन्यो, 1,17,000 भन्यो, होइन? त्यस कारण तपाईँ हाई इन्कम छ भने चाहिँ तपाईँ त्यसमा हाई पर्सेन्टेज लाग्ने भयो, तपाईँको लो इन्कम छ भने चाहिँ तपाईँको लो रेट लाग्ने भयो। मतलब तपाईँको सबै जोडिसकेपछि जुन हाम्रो ट्याक्सको ब्राकेट आउँछ नि त्यो अनुसारको चाहिँ पर्सेन्टेज अनुसार ट्याक्स तिर्नुपर्ने भयो। र आफ्नो घर भाडामा लगाएर अर्को घरमा बसेको मान्छेले चाहिँ के हुने भयो भन्दाखेरि अर्को घरमा बसेको पनि तपाईँले भाडा त तिर्नु पर्यो हो। अब त्यो भाडा तिर्दाखेरि पनि तपाईँलाई त त्यहाँ त एक्सपेन्सेस भयो। अघि नै हामीले ओटिबीको पनि चर्चा गरेको थियौँ। ओटिबीमा ओन्टारियो ट्रिब्युनल बेनिफिट भन्छौँ नि, त्यो पनि हामीले भाडा तिरेको अमाउन्ट या प्रोपर्टी ट्याक्सको बिल अनुसार पाउने बेनिफिट पनि भनेको थियो। यहाँ पनि म यसलाई लिङ्क गर्न चाहेँ। तपाईँको आफ्नो घर छ तर तपाईँ भाडामा बस्नु भएको छ भने तपाईँको प्राइमेरी रेसिडेन्स त्यो तपाईँको घर होइन। मानौ तपाईँको क्यानाडामा एउटा मात्रै घर छ तर त्यो होल घर भाडामा दिएर तपाईँ अर्को ठाउँमा बस्नुभएको छ भने चाहे भाडामा बस्नुहोस् अथवा आफ्नो घरमा बस्नुहोस्, तपाईँ पर्मानेन्ट बसेको प्लेस चाहिँ तपाईँको पर्मानेन्ट रेसिडेन्स हो अथवा प्राइमेरी रेसिडेन्स हो, यसलाई प्राइमेरी रेसिडेन्स भन्छ। र ओटिबी भर्दाखेरि चाहिँ तपाईँको घर धनी भए पनि अब तपाईँ डेरामा बसेको छ भने चाहिँ त्यहाँ तपाईँले रेन्टल एमाउन्ट डिस्क्लोज गर्ने हो, घरको प्रोपर्टी बिल त्यहाँ राख्ने होइन। यदि तपाईँ आफ्नै घरमा बसेको भए चाहिँ आफ्नो प्रोपर्टी बिल चाहिँ प्रोपर्टी ट्याक्स सिटीलाई तिर्ने ट्याक्स त्यहाँ राख्नु पर्थ्यो। अब तपाईँ भाडामा बसेको छ भने चाहिँ आफ्नो रेन्टल इन्कम त्यहाँ डिस्क्लोज गर्ने हो। अब भाडामा बसेको केसमा चाहिँ तपाईँले त्यो खर्च कहाँ लगेर घटाउने भन्ने त्यस स्पेसिफिक छैन। म चाहिँ उहाँ भाडा यति कमाएँ, त्यो भाडा दिएर म यति तिरेर बसेको छु भनेर त्यो घटाउनु पाइँदैन। यदि तपाईँ व्यापार बिजनेस गर्नुभएको छ भने आफू बसेको घर भाडा पनि, घर भाडाको रेन्ट पनि तपाईँले व्यापारिक खर्चमा चाहिँ घटाउन पाउनुहुन्छ। र तपाईँले चाहिँ खालि अब टी4मा मात्रै काम गर्नुभएको छ, जागिर गरेर बसिरहनु भएको छ भने चाहिँ त्यो रकम लगेर कतै पनि घटाउने ठाउँ छैन। तपाईँको रेन्ट तिरेको तिरेको तिरे नै हुने भयो। खालि लो इन्कम छ भने चाहिँ तपाईँले ओन्टारियो ट्रिब्युनल बेनिफिट चाहिँ थोरै क्लेम राख्नुहुन्छ, जति आउँछ त्यो चाहिँ अब फर्मुला अनुसार तपाईँको खातामा अथवा बेनिफिटको रूपमा तपाईँलाई आउने भयो।
हुन्छ, यसलाई पनि thank you, यो एकदम डिटेलमा नै भयो। यसमा हाम्रो गोविन्द अधिकारी भन्ने सरले मोर्गेजको इन्कम फाइल गर्दा कस्तो हुन्छ भनेर सोध्नु भएको छ। यो प्रश्नको उत्तर अघि त्यसैमै आइहाल्यो होइन त, त्यसको उत्तर।
हजुर।
अब अर्को हाम्रो साथीभाइहरूको अर्को इन्भेस्टमेन्टको पार्ट भनेको हामी स्टक, बोन्ड, क्रिप्टो होइन अनि मा पनि इन्भेस्टमेन्ट गरिरहेछौँ। अब अहिलेको सिचुएसनले गर्दा धेरै साथीहरूको यो इन्भेस्टमेन्टमा लस हुनसक्छ, अथवा लस छ नै भन्छु, मेरो पर्सनल्ली चाहिँ लस छ, म चाहिँ लसमा छु होइन, अथवा लस इन्कम जे भए पनि यसलाई हाम्रो इन्कममा रिपोर्ट गर्दाखेरि कसरी गर्ने?
यो पनि हामीले गर्नुपर्छ। पहिलो कुरा त तपाईँले विभिन्न स्टकहरूमा गर्दाखेरि वेल्थ सिम्पलबाट गर्नुभयो कि अथवा कुनै फाइनेन्सियल इन्स्टिट्युसनबाट गर्नुभयो कि कताबाट गर्नुभयो, जहाँबाट गरे पनि त्यो गर्ने मान्छेले तपाईँलाई एउटा ट्याक्स स्लिप, अघि हामीले T4 T4A भने जस्तै T5008 भन्ने किसिमको आउँछ हो। त्यो आइसकेपछि हामीले त्यसलाई पनि ट्याक्स भर्ने ठाउँमा युज गर्छौँ। यसलाई चाहिँ फाइदा हुँदाखेरि हामी यसलाई क्यापिटल गेन भन्छौँ। फाइदा छ भने तपाईँलाई क्यापिटल गेन भन्छ, लस छ भने तपाईँलाई क्यापिटल लस भन्छ। त्यहाँ जति फाइदा भयो नि त्योसँग रिलेटेड एक्सपेन्सेसहरू पनि घटाउनु। अघि मैले घर भाडामा चाहिँ घर भाडामा ग्रस इन्कम र नेट इन्कमको जे कुरा गरेको छु यहाँ पनि त्यही लागु हुन्छ। तपाईँले कुनै सेयर डिभेन्चर बापतमा तपाईँले नाफा गर्नुभएको छ भने त्यो सँगसँगै तपाईँले यदि पैसा चाहिँ सापट्टि लिएर लगानी गरेर किन्नु भएको छ भने त्यसको इन्ट्रेस्ट पनि घटाउन पाइन्छ। सँगसँगै ब्रोकरेज फीहरू भयो, अरू सामान्य लाग्ने भयो। अब तपाईँले एकदम मास रूपमा यसले नै व्यापार बनाउनु भएको छ, कुनै कोठै लिएर गर्नुभएको छ भने त्यस्ता भाडाहरू पनि, त्यस्तो चिजहरू पनि हरेक एक्सपेन्सेसहरू हामीले घटाउन पाउँछौँ। त्यसकारण यो चाहिँ कस्तो छ भने 50 पैसा भए पनि अथवा 5 रुपियाँ $5 भए पनि अथवा 5000 भए पनि जति भए पनि त्यो एउटा तपाईँलाई स्लिप आउँछ। स्लिपमा आएको बराबरको रकम चाहिँ हामीले ट्याक्स भर्दाखेरि रिपोर्ट गर्नै पर्ने हुन्छ। त्यसकारण चाहिँ हामीले यस्तोमा लगानी छ भने हाम्रो घट्यो या बढ्यो को आधारमा हामीले ट्याक्स भर्दाखेरि रिपोर्ट गर्छौँ।
हुन्छ, अब हामी अन्तिम अन्तिममा पनि छौँ। अर्को त्यस्तै हाम्रो समुदायको साथीभाइहरूको अर्को एउटा साइड बिजनेस भनौँ अथवा साइड जब भनेको उबर पनि छ। अब अधिकांशले त फुल टाइम पनि कतिले त फुल टाइम पनि चलाउनुहुन्छ होला। जसले एउटा फुल टाइम एउटा जब गर्नुहुन्छ र साइडमा उबर पनि चलाइरहनु भएको हुन्छ अथवा फुल टाइम उबर नै गरिरहनु भएको हुन्छ भने यो उबर चलाउनेहरूले उहाँहरूले वर्षभरिको ट्र्याकिङ अथवा इन्कम एक्सपेन्डिचर होइन यो आदि इत्यादि सिम्पल एउटा लेम्यानले रेकर्ड राख्दा राख्दा कसरी राख्ने र के के इन्कम हामी र खर्चहरू के के क्लेम गर्न सकिन्छ, यसलाई पनि छोटकरीमा।
हजुर, हस्, धन्यवाद। यो एकदमै महत्त्वपूर्ण क्वेसन हो र यो गर्नको लागि चाहिँ अघि नै हामीले T4, T4E सामान्य जुन ट्याक्स स्लिप हुन्छ त्यो चाहिँ अहिले ट्याक्स भर्नको लागि कुनै अकाउन्टेन्ट अथवा चार्टर एकाउन्टेन्ट त्यस्तो चाहिँदैन। फ्रीमा सफ्टवेयर हुन्छ, आफैले डाउनलोड गरेर भर्दा पनि खासै पर्दैन। खालि त्यही हो कि कतै कतै टिक लाउन छुट्यो भने, जस्तै तपाईँले ओटिबी भन्ने ठाउँमा टिक लाउन छोडिदियो भने तपाईँले अघि मैले भनेको बेनिफिट पाएन नि त, हो त्यस्तो हो। तर उबरको केस चाहिँ अलिकति कम्प्लेक्स भएको हुनाले यदि तपाईँ साइकल उबरमा गर्नुभएको छ भने चाहिँ तपाईँको त्यति कम्प्लेक्स होइन, किनभने तपाईँसँग गाडी पनि हुँदैन, केही पनि हुँदैन। त्यसलाई हामी उबर it's भन्छौँ। उबर इट्सको लागि चाहिँ जिएसटी नम्बर पनि लिन अनिवार्य छैन, नलिई पनि गर्न पाइन्छ। त्यस कारण त्यो चाहिँ कम्प्लेक्स भएन, आफैले ट्याक्स भर्न पनि सक्नुहुन्छ। जो साथीभाइहरूले चाहिँ उबर चाहिँ गाडी किनेर साँच्चीकै पार्ट टाइम या फुल टाइम उबर गर्नुभएको छ भने चाहिँ उहाँको ट्याक्स फाइल गर्न लाग्ने समय पनि अकाउन्टेन्टलाई बढी टाइम लाग्छ। सँगसँगै तपाईँले चाहिँ धेरै चिजहरू त्यो जान्नुहुन्न, किनभने त्यहाँ डिप्रिसिएसन कटाउने कुरा हुन्छ गाडीको, जसलाई हामीले सिसिए भन्छौँ होइन। त्यसैले त्यहाँ फाइनेन्स कस्टहरू कटाउने ठाउँ छ, त्यसको बेग्लै बेग्लै स्केड्युलहरू छ। त्यो भरिसकेपछि मात्रै यथार्थ जानकारी आउने भएको हुनाले यसमा चाहिँ राम्रै अमाउन्ट फरक पर्छ। कोही मान्छेले उबर गरेर $40,000 वार्षिक आय गरेको छ भने उसले आफैले ट्याक्स भरेर 2-3 हजारै पनि लस हुनसक्छ है। त्यसकारण चाहिँ सम्बन्धित प्रोफेसनल कहीँ गएर ट्याक्स भर्नलाई मैले पहिलो कुरा सुझाएँ। अब के के घटाउन मिल्छ मिल्दैन भन्नको लागि फर इक्जाम्पल या आफै भरेको केस सम्झौँ न, कोही विद्यार्थीले चाहिँ साइकल किनेर उबर चलाइरहेछ भने उसले आफैले ट्याक्स भरेको केसमा चाहिँ जस्तो अकाउन्टेन्टले भऱ्यो भने त अकाउन्टेन्टले जम्मा गर्नेमा हामीले नबुझे पनि केही पनि भएन, तर आफैले ट्याक्स भर्ने हो भने चाहिँ हामीले उबरबाट कमाएको पैसा चाहिँ उबर एप्समै देखाउँछ। त्यसले वार्षिक रूपमै त्यहाँ के हुन्छ भने उबर एप्समा अर्निङ भन्ने ठाउँ हुन्छ, अर्निङमा गइने बित्तिकै भित्र गएपछि चाहिँ मन्थली ट्याक्स समरी र एनुअल ट्याक्स समरी भन्ने आउँछ हो। त्यो एनुअल समरीमा चाहिँ तपाईँले वर्षभरिमा उबरबाट कति पैसा कमायो र उबरलाई तपाईँले केही चार्जहरू चाहिँ उबरले पनि लिन्छ, उबरले कति पैसा लियो भन्ने हुन्छ। त्यस कारण त्यो कमाएको आम्दानी चाहिँ तपाईँको आम्दानी हुने हो। फर इक्जाम्पल उबर साइकल उबर गरेर तपाईँले 5,000 कमाएको छ भने 5,000 चाहिँ तपाईँको आम्दानी भयो। सँगसँगै तपाईँले उबरलाई केही तिर्नु भएको छ भने त्यो पनि उबर स्लिपमै देखिन्छ होइन। फर इक्जाम्पल तपाईँलाई उबरले ब्याग दिन सक्छ नि त, ब्यागको बापतमा पहिला त सुरुमै तपाईँसँग पैसा लिएको पनि हुनसक्छ, त्यहाँ मिलाएको पनि हुनसक्छ। म आफैले उबर चाहिँ नगरेको हुनाले कसरी हुन्छ भने चाहिँ मैले ट्याक्स भर्दा देखेको जे रियल सिनारी भन्छु। अब तपाईँले के खर्च घटाउने त भन्दाखेरि पहिलो कुरा चाहिँ त्यो साइकल तपाईँले किन्न पनि सक्नुहुन्छ, भाडा पनि लिन सक्नुहुन्छ। भाडामा छ भने मासिक जति भाडा हो त्यो पनि घटाउन पाइयो। किनेको छ भने चाहिँ तपाईँको अब साइकल किनेको केसमा धेरै पैसा पर्ने नि 100-200, 200-300, 200-400 डलर कमाउनु पर्नुहुन्छ। तपाईँले चाहिँ अब 5,000 उबरमा कमाएको छ भने त्यो एकैचोटि घटाइदिए पनि हुन्छ, वार्षिक रूपमा डिप्रिसिएसन गरेर जानु पर्दैन, स्टेट नै हुन्छ। अनि अर्को उबरको लागि नभई नहुने चिज मोबाइल हो, इन्टरनेट हो, अनि त्यसपछि हो। यो केसमा चाहिँ हामी मोबाइल किनेको खर्च पनि घटाउन मिल्छ। मोबाइलको चाहिँ मन्थली हामीले जुन उसलाई दिन्छौँ नि पैसा, त्यो पनि घटाउन मिल्छ। कतिपय साथीहरूले चाहिँ प्लानमा लिँदाखेरि मोबाइल सेट र मोबाइलको चाहिँ युजेसको बिल एकै ठाउँमा आउँछ, त्यो पनि हामीले मन्थली घटाउन मिल्यो होइन, त्यो सबै घटाउन मिल्छ। यो घटाउँदाखेरि चाहिँ के कुरा भन्दा रुल्स पनि हो, कहिलेकाहीँ व्यवहारिक पनि हो। तपाईँले अब उबर गरेर चाहिँ पैसै कमाउनु भएको छैन भने यो चिज केही पनि घट्दैन, घटाउनै परेन। तपाईँले कमाएको छ भने मात्रै घटाउने हो, कमाएकै छैन, इन्कमै छैन भने अनावश्यक एक्सपेन्सेस घटाएर पनि हामीलाई फाइदा हुने कुरो केही भएन। अर्को कुरा कतिपय साथीहरूले चाहिँ अब अक्टोबरमा गएर चाहिँ उबर सुरु गर्नुभयो, उबर साइकल सुरु गर्नुभयो भने थोरै मात्रै कमाउने हुनुभयो। अब त्यो बेलामा सबै बिलहरू एकैचोटि त्यहाँ घटाएर पनि केही देखिएन। त्यसकारण उबर अकाउन्ट खोलेको छ तर त्यसबाट आय आर्जन गरेको छैन भने यो एक्सपेन्सेस चाहिँ इन्कमको पाटो नै आएन हो। तर तपाईँले चाहिँ यो चाहिँ साइकलको केसमा जब तपाईँले गाडी किनेर उबर it's बाहेक अब उबर प्यासेन्जर बोक्नुहुन्छ नि, अनि मात्रै कुरा आयो। प्यासेन्जर बोक्दाखेरि चाहिँ तपाईँको आम्दानी जिरोै भए पनि तपाईँले ट्याक्स भर्दाखेरि तपाईँले देखाउनु पर्यो। कारण के हो भन्दाखेरि प्यासेन्जर पिकअपको लागि त तपाईँलाई जिएसटी नम्बर नभइकन उबरले अलाउ नै गर्दैन।
जिएसटी नम्बर लिने बित्तिकै जिएसटी नम्बर भनेको तपाईँ सिनसँग जोडिएको हुन्छ। अब तपाईँले पहिला एउटा ट्याक्स भरे पुग्थ्यो, अब जिएसटी नम्बर पनि भनेपछि तपाईँले दुईवटा ट्याक्स भर्नुपर्ने भयो। एउटा जिएसटी बेग्लै फाइल गर्नुपर्ने भयो, अर्को चाहिँ आफ्नो ट्याक्स भर्दाखेरि त्यो उबर बाबत कमाएको कमाइ पनि त्यहाँ भर्नुपर्ने हो। त्यो भएको हुनाले जो मान्छेको जिएसटी नम्बर हुन्छ उसले अनिवार्य रूपमा कमाइ नै नगरे पनि जिरो भए पनि गर्नुपर्छ भनेपछि यसको इम्पोर्टेन्ट त्यसै पनि झल्क्यो। अब गाडीको केसमा चाहिँ हुने के हो भन्दा गाडी हुने बित्तिकै उसले प्यासेन्जर पिकअप गर्ने भयो, उसले धेरै कमाइ गर्ने भयो। अघि भने जस्तै त्यो कमाइ गर्दा लागेको खर्चहरू हामी सबै घटाउन पाउँछौँ। घटाउने भनेको गाडी किन्ने बित्तिकै उसले पहिला गाडीको मोर्गेज तिरिरहेको हुन्छ, मोर्गेज बाबतको हामीले इन्ट्रेस्ट पनि घटाउन पाउँछौँ होइन। अनि त्यसै सँगसँगै अर्को फ्युल लाग्ने भयो, तपाईँले रिपेयर लाग्ने भयो, मेन्टेनेन्स लाग्ने भयो। अहिले भर्खर मैले चाहिँ मोबाइलको डेटाको कुरा गरेँ, मोबाइलको कुरा गरेँ, त्यो पनि लाग्ने भयो। यो सबै घटाउन पाइन्छ। तर कति घटाउने भन्ने कुरा चाहिँ केले डिटरमाइन गर्ने भयो भन्दा फर इक्जाम्पल तपाईँले वर्षभरिमा 20,000 किलोमिटर गाडी चलाउनु भयो, 20,000 मध्ये तपाईँको आफैले अन्दाज गरेर छुट्याउने, यसको स्पेसिफिक रुल ठ्याक्कै लेखेर राख्ने चिज हुँदैन। तर उबरको स्लिपमा चाहिँ के आएको हुन्छ भन्दा अनलाइन माइलेज र युजेज ट्रिप माइलेज भन्ने हुन्छ। नर्मली त्यो ट्रिप माइलेज छ नि जुन देखेको छ नि, त्यो भनेको चाहिँ त्यो उबरलाई हामीले पैसा कमाउनको लागि गाडी कुदाएको भन्ने चिज भयो। कतिपय जस्तै अब यही कुरा चाहिँ डोर ड्यास अथवा अरू अरूमा देखिन्छ, नदेखिन पनि सक्छ, तर प्रायः जसो माइलेज चाहिँ जहाँ पनि देखिरहेको हुन्छ। या मैले भन्न खोजेको के भन्दा 20,000 किलोमिटर गाडी दौडाए पनि 5,000 त हामीले आफ्नो केटाकेटीलाई स्कुल पुर्याउन अथवा ग्रोसरी गर्न आफ्नो फनको रूपमा पनि युज भयो होला नि त। त्यस कारण 15,000 मात्रै पनि उबरको लागि चलाएको हुनसक्छ, 10,000 पनि चलाएको हुनसक्छ। त्यस कारण चाहिँ लेट्स चाहिँ हामी 50-50कै कुरा गरौँ। ल 20,000 वर्षभरि पनि गाडी चल्यो, 10,000 मात्रै उबर चलेको छ भने हामीले 10,000 किलोमिटर मात्रै गर्नु पऱ्यो र अघि मैले सबै भनेको एक्सपेन्सेस चाहिँ अब आधा मात्रै हामीले क्लेम गर्न पाइयो हो। मानौ तपाईँको चाहिँ फ्युल चाहिँ एक्सपेन्सेस चाहिँ $2,000को फ्युल चाहिँ यो वर्षभरि हाल्नु भएको छ भने अब 1,000 मात्रै घटाउन पाइयो उबर, त्यहाँ 2,000 घटाउने होइन। त्यसै गरी मोबाइलको बिल्सहरू पनि हामीले त्यसै गर्न सक्छौँ, त्यही रेसियोमा गर्न सक्छौँ। यसको लागि चाहिँ ठ्याक्कै यो यति यति गर्नुपर्छ भन्ने छैन। कतिपय कुरा चाहिँ हामीले जनरल कन्सेप्ट पनि युज गर्नुपर्ने हुन्छ। जस्तै मोबाइलको बिलको केसमा अथवा मोबाइलको डाटाको केसमा चाहिँ यो उबरकै लागि लिएको भनेर सबै पनि गर्नुभयो, सानो सानो एक्सपेन्सेस हुने भए। त्यसकारण चाहिँ हामीले यो कुरा बुझ्नु पऱ्यो। तर यो अहिले मैले भनेको जस्तो यो सजिलो छैन। यसमा चाहिँ दुई तिनवटा सिट भर्नुपर्छ। एउटा चाहिँ गाडी किनेको मूल्य कति हो, कहिले किनेको, त्यसमा कति पर्सेन्ट डिप्रिसिएसन लाग्छ, त्यो पनि थाहा हुनु पऱ्यो हो। त्यसको बेग्लै पिच भन्छ, जसलाई हामी सिसिए भन्छौँ है। अर्को चाहिँ सँगसँगै के हुन्छ भने पोहोरको डेटासँग लिङ्क हुन्छ कि। फर इक्जाम्पल तपाईँले पोहोर पनि ट्याक्स भर्नुभएको थियो उबरको, अहिले चाहिँ नयाँ अकाउन्टेन्टमा जानुभयो भने फेरि नयाँ कम्प्लेक्स भयो। पोहोरकै भए चाहिँ पोहोरको अकाउन्टेन्टसँग ठ्याक्कै उसँग एक्सेल सिटमा क्यालकुलेसन गरेको हुन्छ, यति यति थियो, यो गाडीको घटेर यति आयो होला भन्ने हुन्थ्यो। फेरि नयाँ ठाउँमा गयो भने फेरि नयाँ क्यालकुलेसन गर्नुपर्ने हुनसक्छ। त्यसकारण चाहिँ यो डिप्रिसिएसनदेखि लिएर अनि फाइनेन्स कस्टको पनि रुल छ। हामीले भने जस्तो जति पर्सेन्ट ठ्याक्कै हिसाब गरेर राख्ने होइन, त्यसको पनि हामीले किन्दा यो वर्षभरिमा लोन कति थियो अनि गाडी किन्दा कति थियो, यो लोन कहिले चुक्ता हुने हो, सबै डेटा हालेपछि मात्रै एउटा फिगर आउने भएको हुनाले अहिले भनेको जस्तो सजिलो छैन।
पज गरौँ, यसलाई पज गरौँ। यो हजुरहरूको काम हो, यो यो हजुरहरूको काम हो।
सम्बन्धित एकाउन्टेन्ट कहीँ जान चाहिँ मैले सुनेँ।
अब हामी भ्युवर्सहरूलाई यति डिटेलमा नजाउँ। अब मसँग तिनवटा प्रश्न छन् छोटकरीमा। अर्को प्रश्न के छ भने यो मेडिकल एक्सपेन्सेस, हामीले मेडिकल एक्सपेन्सेस हाम्रो ट्याक्स फाइल गर्दा क्लेम गर्न पाउँछौँ कि पाउँदैनौँ, र पाउँछौँ भने कति पाउँछौँ?
यो पाइन्छ। धेरै साथीहरूले पहिलो काम चाहिँ म प्र्याक्टिकल वेमै गएँ। अब हामीले पाउँछौँ पाउँदैनौँ अहिले नै थाहा नहुने भएको हुनाले वर्षभरिमा मेडिकल एक्सपेन्समा भएको खर्च भएको बिलहरू चाहिँ एउटा पकेटमा छुट्याएर राख्नु होला। कसलाई थाहा छ कि डिसेम्बर, हामी डिसेम्बर ज्यान टु डिसेम्बरको साइकल हो, डिसेम्बर 28मा चाहिँ हाम्रो मेडिकल एक्सपेन्स एकैचोटि ठुलो रकम पनि त खर्च हुनसक्छ नि त। त्यस कारण सुरुमा यो 5 रुपियाँको बिल हो, यो 8 रुपियाँको बिल हो भनेर फाल्दै फाल्दै गयो भने तपाईँको नहुन सक्छ। त्यस कारण मैले प्र्याक्टिकल रूपमा के सुझाएँ भने मेडिकल एक्सपेन्सेस क्लेम गर्न पाउन सक्ने अवस्था रहन सक्छ। त्यस कारण वर्षभरिमा भएको आफू मात्र होइन, आफ्नो परिवारको सदस्यहरू, डिपेन्डेन्ट, वाइफ, स्पाउसको पनि बिलहरू पहिला चाहिँ एउटा प्लास्टिकमा अथवा कतै सुरक्षितसँग राख्नुहोला। अब तपाईँले चाहिँ त्यो अब क्लेम गर्न पाइन्छ कि पाइँदैन भनेपछि जुन दिन तपाईँ ट्याक्स भर्नुहुन्छ त्यो बेलामा ज्यान टु डिसेम्बरमा तपाईँको मानव तपाईँको वार्षिक आम्दानीको 3%भन्दा बढी, फर इक्जाम्पल तपाईँको वार्षिक आम्दानी 20,000 मात्रै भयो यो वर्ष भयो भने 20,000को 3% भनेको कति भयो? 600 भयो होइन?
पाइयो सजिलै।
हो, 600सम्म भएछ भने तपाईँले पाइयो, त्योभन्दा कम छ भने पाइएन। अर्को चाहिँ यसको चाहिँ वार्षिक म्याक्सिमम् सिलिङ पनि छ, 2800, 2833 जस्तो लाग्छ मलाई होइन। त्यो बराबर चाहिँ हामीले गर्नुपर्ने भएको हुनाले सानो सानो रकम गर्न पाइएन। फर इक्जाम्पल तपाईँले 20,000 मात्रै आम्दानी छ, तपाईँको चाहिँ जम्मा 100 रुपियाँको चाहिँ मेडिकल बिल छ भने त्यो बेलामा केही पनि काम लागेन।
त्यसकारण टोटल इन्कमको चाहिँ 3% कटेको केसमा मात्रै काम लाग्ने भएको हुनाले कट्न सक्छ नि त। त्यसकारण आफूले भएको खर्चहरू चाहिँ सुरुदेखि नै राखेदा राम्रो, राखिसकेपछि मात्रै क्लेम गर्न पाइन्छ। फेरि यो मेडिकल क्रेडिटहरूमा चाहिँ यत्तिकै क्लेम गरेर हुँदैन कि कहिलेकाहीँ हामीले चाहिँ क्लेम गरिदिन्छौँ, तपाईँले भएको हुन्छ, पछि बिल माग पनि मागेको केसहरू छन्। त्यस कारण बिल पठाउन सकेन भने हामीले क्लेम गरेर पाएको चिज पनि फेरि पछि उसले सिआरएले हटाइदिन्छ। त्यसकारण चाहिँ व्यवहारिक रूपमा भन्यो भने मैले नियम 3% र 2833को कुरा भनिहालेँ। जहिले पनि हामीले आफ्नो एका घरको परिवारको मेडिकल बिलहरू चाहिँ सुरक्षित राखौँ र ट्याक्स भर्ने दिन चाहिँ तपाईँको यो दुईवटा सिलिङ कटेको, दुईवटा चिज कटेको बेलामा तपाईँले क्रेडिट पाउनुभयो, कटेन भने क्रेडिट पाउनु भएन, त्यसपछि त्यो बिल फाल्दै पनि भयो। त्यसपछि चाहिँ वार्षिक रूपमा मात्रै हिसाब हुन्छ, अर्को वर्ष क्यारी फरवर्ड गर्न मिल्ने बिलहरू होइन।
अब अर्को चाहिँ मुभिङ एक्सपेन्सेसको कुरा छ। अब हामी विशाल ठुलो देशमा बस्छौँ, हाम्रो साथीहरू इन्टरनल माइग्रेसन यताउता भइरहेको पनि हुनसक्छ। यसमा मुभिङ एक्सपेन्सेस हामीले क्लेम गर्न पाइन्छ कि पाइँदैन, अथवा क्लेम गर्दा के यसको रुल चाहिँ के छ, यो पनि छोटकरीमा।
मुभिङ एक्सपेन्सेस एकदमै क्लेम गर्न पाइन्छ। यो मुभिङ एक्सपेन्सेस भनेको चाहिँ रिजनेबल मुभिङ हुनु पर्यो। रिजनेबल मुभिङ भनेको तपाईँ अथवा तपाईँको स्पाउस चाहिँ नयाँ जब पाएर नयाँ ठाउँ गएको हुनु पर्यो अथवा नयाँ युनिभर्सिटी, नयाँ कलेज पढ्न गएको हुनु पर्यो। यत्तिकै म किचन के अरे पहिला लन्डनमा बस्थेँ, मलाई लन्डन मन परेन, म टोरन्टो आएँ भनेर मुभिङ एक्सपेन्सेस क्लेम गर्न पाइँदैन। मेरो लन्डनमा जागिर थियो, अब मेरो जागिर चाहिँ टोरन्टोमा मैले नयाँ जब पाएँ, अब नयाँ जब पाएको चाहिँ मैले मुभ त हुनु पर्यो हो, त्यो मुभ हुँदा लागेको एक्सपेन्सेस मात्र क्लेम गर्न पाइने हो। त्यस कारण मुभिङ चाहिँ पर्सनल रिजन हो कि बिजनेस रिजनको कारणले गर्दा मुभिङ भएको हो, त्यो छुट्याउनु पर्यो। एउटा तपाईँको कारण कहिलेकाहीँ हाम्रो के भन्छ परिवारमा चाहिँ आफू जागिर चाहिँ लन्डनमा हुँदाखेरि पनि श्रीमतीको अथवा श्रीमानको जागिर चेन्ज भएर पनि हामी सर्नुपर्ने हुन्छ नि, हो त्यस्तो बेला पनि गर्न पाइन्छ। त्यस कारण फ्यामिलीको एउटा मेम्बरको चाहिँ उद्देश्य चाहिँ बिजनेस अथवा पढाइको उद्देश्य त्यहाँ जोडिएकै हुनुपर्छ, अदरवाइज पाइँदैन। यसमा पनि फेरि सर्टेन डिस्टेन्स छ, तपाईँको चाहिँ 40 किलोमिटरभन्दा कम मुभिङ छ भने पाइएन। जस्तै मिसिसागा र टोरन्टोको किलोमिटर नजिकै हुनसक्छ नि त, त्यो पाइएन। त्योभन्दा डिस्टेन्स भयो भने पाइन्छ। फेरि त्यहाँ पनि अर्को के छ भने तपाईँको नयाँ जागिर पाएको ठाउँ अथवा नयाँ युनिभर्सिटी र तपाईँ बसेको ठाउँको डिस्टेन्स कति छ त्यो कुरा पनि हुन्छ। त्यस कारण यसको विभिन्न नियमहरू छन्, त्यो नियमहरू सबै मिलेको केसमा चाहिँ हामीले मुभिङ एक्सपेन्सेस हामी क्लेम गर्न पाउँछौँ र ट्याक्स भर्ने ठाउँमा एउटा मुभिङ एक्सपेन्सेस क्लेम गर्नको लागि छुट्टै एउटा पेज नै छ, त्यो भरिसकेपछि हामीले मुभिङ एक्सपेन्सेस पाउँछौँ। मैले के भने भने पर्सनल रिजनको मुभिङले जिरो केही पनि पाएन, बिजनेस र जब रिलेटेड अथवा पढाइ रिलेटेड मुभिङले चाहिँ मुभिङ एक्सपेन्सेस चाहिँ हामीले ट्याक्स भर्दाखेरि कटाउन पायो, जसले गर्दा तपाईँको ट्याक्स बेनिफिट अथवा तपाईँले पाउने रिफन्ड चाहिँ बढ्छ। त्यस कारण यो पाइन्छ।
हुन्छ, एकदम मैले यहाँलाई धेरै एक घन्टा ननस्टप बोलिरहनु भएको छ, गाह्रो पनि भयो होला। हामी एक घन्टा हाराहारीमा छौँ। अब अन्तिममा यदि साथीहरू जो जसले हेरिरहनु भएको छ, यदि हजुरहरूको प्रश्न छन् भने यहाँ चाहिँ लेख्नुभयो भने हामी त्यसको बारेमा पनि छलफल गर्छौँ। यदि छैन भने चाहिँ हामी लाइभ चाहिँ एन्ड गर्छौँ। साथीहरूले यदि हजुरहरूको प्रश्न छ भने राख्न सक्नुहुन्छ। अनि यस बिचमा मैले केही पर्सनल इन्कम ट्याक्सको बारेमा केही प्रश्न छुटाएँ भने हजुर आफै अब यसको सेक्टरमा काम गरिरहनु भएको हुनाले हजुरलाई पनि थाहा हुन्छ, प्लिज गो अहेड।
हजुर, लगभग बुझ्नुपर्ने चिज जम्मै कुरा तपाईँले भनी बुझी कोही सक्नुभयो र व्यवहारिक रूपमा कतिपय नियमहरू पनि छन् जुन चाहिँ व्यवहारिक रूपमा युज हुँदैन, त्यसलाई अहिले हामीले यहाँ धेरै बुझेर पनि काम भएन। मेरो विचारमा कभर हुन बाँकी चिज केही पनि छैन होला। अर्को ट्याक्स भर्ने डेडलाइन त अघि नै सुरुमा तपाईँले भन्नुभइहाल्यो, अप्रिल 30 हो। र अर्को कुरा चाहिँ हामीले के भन्नु पऱ्यो भन्दाखेरि ट्याक्स भर्ने डेडलाइन छुटे पनि केही पनि बिग्रिँदैन, जहिले पनि भर्न पाइन्छ। खालि जुलाईदेखि बेनिफिट पाउनको लागि मात्रै हामीले अप्रिल 30 भनेको, अप्रिल 30मा छुट्दैमा मे 30सम्मै भरे पनि अथवा जुन 15सम्म भए पनि ट्याक्स एसेस हुने बित्तिकै जुलाईबाट बेनिफिट पाइन्छ। त्यसकारण चाहिँ अप्रिल 30 कट्दैमा सबैले जो मान्छेले गभर्मेन्टले ट्याक्स तिर्नुपर्ने उसले चाहिँ अप्रिल 30मै भरेको राम्रो, अदरवाइज चाहिँ पेनाल्टी र इन्ट्रेस्ट लाग्ने भयो। जो मान्छेको चाहिँ ट्याक्स रिफन्ड आउनेवाला छ भने चाहिँ उसले वर्षभरि जहिले भरे पनि हुन्छ, खालि ट्याक्स भरेपछि मात्रै बेनिफिट सुरु भन्ने भएको हुनाले जुलाईको बेनिफिट कन्टिन्यू गर्न चाहिँ जुनसम्म अथवा मेसम्म हामीले ट्याक्स भरे पनि भयो। र कोही साथीले केही कारणले छुटेको छ भने चाहिँ वर्षभरिमा जुनसुकै महिना जुनसुकै गते जहिले पनि ट्याक्स भर्न पाइन्छ, त्यही बेलामा भरे भऱ्यो, नभए नभरे जस्तो कुरा यो छैन।
यसलाई यसरी समराइज गरौँ न। यदि अप्रिल 30 भित्रमा सबमिट, अप्रिल 30 भन्दा पनि जुलाई 1 भन्दा अगाडिसम्म यदि त्यो यो 2025को ट्याक्स फाइल सबमिट गरिएन भने जुलाई 1देखि आउने बेनिफिटहरू पज हुन्छन्, रोकिन्छन्।
पज हुन्छ।
पज कहिलेसम्म हुन्छ त भन्दा हामीले ट्याक्स फाइल सबमिट नगर्दासम्म।
नगरेसम्म पज हुन्छ।
नम्बर 1। नम्बर 2, यदि हामीले सिआरएलाई पैसा तिर्नुपर्ने छ र अप्रिल 30सम्म तिरेन भने त्योभन्दा पछाडि चाहिँ ब्याज लाग्छ। त्यही हो नि त?
ब्याज लगाउने भयो, हजुर। तिर्नु छैन भने चाहिँ केही पनि हुने भएन।
अनि दुईवटा कुरा भयो, बाँकी चाहिँ ट्याक्स फाइल चाहिँ 12 महिना गर्न मिल्छ।
12 महिना जतिखेर पनि गर्न मिल्यो।
ओके, अनि मैले बिचमा एउटा थप्न मन लागेको, जस्तै धेरै साथीहरूले ट्याक्स फाइल चाहिँ विभिन्न क्लिनिकहरूमा पनि गएर गरिरहनु भएको हुन्छ। कहिलेकाहीँ चाहिँ उहाँहरूले जस्तै T1 अथवा ट्याक्स फाइल गरेको समरी चाहिँ लिन नबिर्सनु पर्ने भयो, किनभने त्यो अघि हामीले सिआरएको अकाउन्ट खोल्ने कुरा गरेका थियौँ नि, त्यो अकाउन्ट खोल्नको लागि त्यहाँ त्यो ट्याक्स सबमिट गरेको केही डेटा चाहिन्छ, त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ, होइन त?
त्यो पनि इम्पोर्टेन्ट, सँगसँगै भोलि तपाईँलाई कुनै ब्याङ्क फाइनेन्स यताउता चाहियो भने पनि T1 general माग्ने चलन हुन्छ, त्यसको लागि पनि इम्पोर्टेन्ट छ। त्यस कारण चाहिँ हामीले भयो। अर्को कुरा चाहिँ भोलि अर्कै अकाउन्टेन्ट चेन्ज गरेर अर्को अकाउन्टेन्टमा जानु पनि पोहोर ट्याक्स भरेको नभरेको देखाउने एउटा डकुमेन्ट पनि भयो। त्यस कारण चाहिँ ट्याक्स भरिसकेपछि आफ्नो रिपोर्ट लिएर जानु होला। अर्को कुरा चाहिँ मोहन सर चाहिँ अहिले ब्राम्पटन मिसिसागा बसेर क्वेसन सोध्दै हुनुहुन्छ। ट्याक्स भर्ने चाहिँ पैसा तिरेर पनि भर्न सकिन्छ, पैसा नतिरेर पनि भर्न सकिन्छ। यदि मिसिसागा ब्राम्पटनतिर कोही बस्दै हुनुहुन्छ भने चाहिँ मार्च 28 या 29 तारिकमा चाहिँ चितवन सोसाइटी अफ क्यानाडाले चाहिँ यो चाहिँ फ्री ट्याक्स क्लिनिक गर्दैछ। यो बाहेक अरू कुनै फ्री ट्याक्स क्लिनिकहरू त्यता छ भने चाहिँ लो इन्कम, जसको चाहिँ 35,000 भन्दा कम इन्कम छ, जसले उबरहरू गर्नु हुँदैन, खालि चाहिँ T4 अथवा T4A टाइपको मात्रै इन्कम छ भने चाहिँ फ्रीमा ट्याक्स भर्न पनि सक्नुहुन्छ। र यो कहाँ कुन भेन्यू कुन मितिमा हुन्छ भन्ने चाहिँ आयोजकहरूले सामाजिक सञ्जालबाट नोटिस फालेकै हुन्छ। त्यही नोटिसलाई आधार मानेर ट्याक्स भर्न आइदिनु भयो भने तपाईँहरूको थोरै लाग्ने फी पनि बच्छ। यो पनि मैले यहाँ सामाजिक कुरा भएको हुनाले जोड दिन चाहेँ।
यो अहिले हामीले गरेको पनि सामाजिक काम नै हो। Thank you दाइ, हजुर समयको लागि असाध्यै खुसी लाग्यो। Thank you so much. र मैले केही छुटाएँ भने प्लिज थप्न सक्नुहुन्छ, होइन भने हामी सिद्ध्यौँ।
हजुर, हस्, धन्यवाद मोहनजी। सबै सबै साथीभाइहरूलाई पनि धन्यवाद, सुनिदिनु भयो। विशेष गरी मोहनजीलाई र टोरन्टो नेपाल न्युजको टिमलाई धेरै धेरै धन्यवाद। आफ्नो अमूल्य समय दिएर 1-1.5 घन्टा चाहिँ जुन समय छुट्याउनु भयो, यसको लागि तपाईँहरूलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। फेरि पनि यस्तै कार्यक्रमहरू समय सन्दर्भ मिल्दाखेरि म तपाईँहरूले पनि गर्नुहुने नै छ, म पनि बोलाएको बेलामा समय मिलेसम्म आइ नै हाल्छु।
Thank you, thank you.